गाउँसभाका सदस्यहरू, गाउँसभाको 18औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। गण्डकी प्रदेशको गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम आजबाट प्रारम्भ भएको क्व्होलासोथार गाउँपालिका गाउँसभाको अधिवेशनमा सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। गाउँसभा पहिलो चरणमा संविधान 2072 को अनुसूची 8 मा रहेका गाउँपालिका नगरपालिकाको एकल अधिकार क्षेत्रहरू कार्यान्वयन गर्न ऐनहरू तर्जुमा गर्नेछ भने अनुसूची 9 मा रहेको तीनवटै तहको साझा अधिकार क्षेत्रमा सङ्घ र प्रदेशले स्थानीय तहको कार्यक्षेत्र भनी तोकेको क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। यस गाउँसभाको 18औं अधिवेशनमा आवश्यक पर्ने न्यूनतम कानुनहरू सबै जारी गर्ने प्रयत्न स्वरूप कार्यपालिकाले विधेयकहरू तयार गरिराखेको छ। आजको यस बैठकमा गाउँसभा सचिवालयमा दर्ता हुन आएका दुईवटा विधेयक पेश र पारित गर्ने समेत कार्यसूची रहेको छ। सभाका सदस्यहरू, अब लोकतन्त्र प्राप्तिको लागि जनआन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभाका सदस्यहरू, 18औं अधिवेशन अवधिभरमा देहाय बमोजिमको कार्यसूचीमा रहेर छलफल हुने जानकारी गराउँदछु। 1. अध्यक्षले बजेट अधिवेशन आह्वान गरिएको पत्र पढेर सुनाउने। 2. 18औं अधिवेशनको सफलताको शुभकामना मन्तव्य राख्ने। 3. समसामयिक विषयहरूमा छलफल गर्ने। 4. वार्षिक नीति तथा कार्यक्रम 2082-83 सभा समक्ष प्रस्तुत र पारित हुने। 5. बजेट वक्तव्य आर्थिक वर्ष 2082-83 सभा समक्ष प्रस्तुत र पारित हुने। 6. अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2082 सभा समक्ष प्रस्तुत र पारित हुने। सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्न बनेको विनियोजन विधेयक 2082 सभा समक्ष प्रस्तुत हुने। 8. 2074 सालदेखि 2081-82 सालसम्म अन्तिम लेखा परीक्षणको प्रतिवेदनमा औल्याएका अनियमित तथा प्रमाण पेश गर्ने बेरुजो रकम फर्चोट सम्बन्धमा लेखा समिति प्रतिवेदन प्रस्तुत र पारित हुने। 9. स्थानीय आर्थिक सहायता सम्बन्धी कार्यविधि 2080 को दफा 9 बमोजिम हालसम्म कार्यपालिका गरेको आर्थिक सहायता अनुमोदनको लागि प्रस्तुत हुने। 10. न्यायिक समिति प्रतिवेदन प्रस्तुत हुने। 11. सङ्गठन व्यवस्थापन तथा सर्वेक्षण र कर्मचारीको दरबन्दी तयारी प्रस्तुत र पारित हुने। 12. आर्थिक वर्ष 2082-83 को तलबी प्रतिवेदन प्रस्तुत र पारित। 13. 18औं अधिवेशन समापन भएको घोषणा हुने। सभाका सदस्यहरू, अब म बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको क्व्होलासोथार गाउँपालिकाको अध्यक्ष श्री सूर्य प्रसाद गुरुङले आह्वान गर्नुभएको गाउँसभाको 18औं अधिवेशन बजेट अधिवेशन बेहोराको पत्र पढेर सुनाउँछु। पत्र सङ्ख्या 2081-82 च नं 737, मिति 2082 3/2, नेपाल सम्बत 1145। विषय गाउँसभाको 18औं अधिवेशन आह्वान गरिएको सम्बन्धमा। श्री गाउँसभाका सदस्यज्यूहरू सबै क्व्होलासोथार गाउँपालिका लमजुङ प्रस्तुत सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19(2) तथा गण्डकी प्रदेश गाउँ सभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम क्होलासोथार गाउँपालिकाको अध्यक्ष श्री सूर्यप्रसाद गुरुङले देखाएको मिति, समय र स्थानमा बैठक सञ्चालन हुने गरी गाउँसभाको 18औं अधिवेशन आह्वान गर्नुभएको हुँदा यहाँहरूको उपस्थितिको लागि निर्देशनानुसार अनुरोध गर्दछु। माधव प्रसाद वाग्ले, सभा सचिव। तफसिल मिति 2082 3/9 गते सोमबार, समय दिउँसो 1 बजे, स्थान ग्रामीण पर्यटन सभा हल, क्होलासोथार 3, घलेगाउँ, लमजुङ। सभाका सदस्यहरू, अब म कार्यसूचीको दोस्रो नम्बरमा रहेको 18औं अधिवेशनलाई पूर्ण सफलताको शुभकामना मन्तव्य राख्न यस सभाका सदस्य श्री नारायण गुरुङलाई अनुमति दिन्छु।
क्होलासोथार गाउँपालिका गाउँसभा 18औं अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सभासद, आज हामी यो घले गाउँको पर्यटन हलमा क्होलासोथार गाउँपालिकाको भाग्य र भविष्य निर्माणको लागि यो अत्यन्तै गौरवमय सभामा उपस्थित भइराखेका छौँ। सभाध्यक्षज्यू, यो सभाले र यो सभाबाट पारित भएका नीति नियमहरू मलाई आशा छ पक्कै पनि यो क्होलासोथार गाउँपालिकाको भाग्य र भविष्यको सुनौलो भविष्यको लागि राम्रो नीति निर्माण पारित गर्नुहुनेछ र ल्याउनुहुनेछ र त्यसमा हामी सम्पूर्ण जिम्मेवार सभासद सदस्यज्यूहरूले अनुशासितपूर्वक भाग लिनुहुनेछ र हामीलाई आशा र भरोसाका साथ निर्वाचित गरेर पठाउनुहुने हाम्रा क्होलासोथार गाउँपालिका भरिका सम्पूर्ण जनसमुदायहरूले हामीलाई विश्वास गरेर पठाएको छ। पक्कै पनि यो सभाबाट हामीले यो क्होलासोथार गाउँपालिकाको सुनौलो भविष्यको लागि राम्रो नीति निर्माण गर्नेछ, पारित गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ र यो सभाको पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
सभाका सदस्यहरू, त्यसै गरी सभाका सदस्य श्री केश कुमारी गुरुङलाई शुभकामना मन्तव्य राख्न अनुमति दिन्छु।
आजको यस गरिमामय सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण सभा सदस्यज्यूहरू, पत्रकारज्यू, कर्मचारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जुन यो आजको यस हाम्रो क्होलासोथार गाउँपालिकाको यो 18औं गाउँसभाको म सर्वप्रथम त हार्दिक सफलताको शुभकामना दिन चाहन्छु। जुन यो आज यो हुन गइरहेको यो गाउँसभा हाम्रो पालिकालाई चाहिँ समृद्ध बनाउनको लागि हरेक क्षेत्रमा, हरेक विषयमा, आर्थिक पक्षमा, सामाजिक पक्षमा, भौतिक पक्षमा, हरेक पक्षमा चाहिँ विकास गर्नको निमित्त चाहिँ एउटा बाटो देखाउने, एउटा बाटो बनाउने यो गाउँसभा चाहिँ एउटा माध्यम हो जस्तो मलाई लाग्छ। त्यसैले पनि यो असाध्यै महत्त्वपूर्ण छ। अब केही बेरमा अब नीति तथा कार्यक्रम बजेट वक्तव्य पनि अब हामीले सुन्न पाउने नै छौँ। यसमा चाहिँ तपाईँ हामी सबैजनाको छलफल अवश्य हुनेछ र हामीले हाम्रो पालिकालाई समृद्ध बनाउनको लागि छलफल गरेर चाहिँ एउटा राम्रो नीति कार्यक्रम चाहिँ हामीले तयार गरेर चाहिँ हाम्रो पालिकालाई चाहिँ हरेक क्षेत्रको विकासमा अगाडि बढाउन हामी सबैको चाहिँ एकदम सहयोग, हामी सबैको चाहिँ उत्तिकै then हुनुपर्छ जस्तो मलाई लाग्छ। र म यहाँ उभिएर बोलिरहँदाखेरि हिजो पनि हामीले नीति तथा कार्यक्रम सुन्न पाएका थियौँ। त्यसमा मलाई थोरै एउटा सानो सुझाव पनि मलाई यहाँ उभिएर बोलिराख्दाखेरि भन्न मन लाग्यो। त्यो नीति तथा कार्यक्रममा एकदम सबै कुरा, सबै विषयहरू चाहिँ समेटिएको छ। हरेक पक्षको चाहिँ एकदम राम्रोसँग समेटिएको छ। नीति तथा कार्यक्रम असाध्यै राम्रो छ। र मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ के भनेदेखि अहिलेको समय अनुसार यो भौतिक विकास, आर्थिक विकास, यो सामाजिक विकासले मात्रै पनि विकास गरेको भन्न मिल्दैन। त्यसैले चाहिँ यसमा चाहिँ मानवीय विकास पनि थप्न पाए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने आज भोलि यो मानिसहरूमा चाहिँ यो नकारात्मक सोचको कारणले चाहिँ विभिन्न द्वन्द्वहरू भइरहने, अब हाम्रो विकास निर्माणको कामहरूमा पनि अवरोधहरू मानिसहरूले गरिरहने, यस्ता खालका नराम्रा कामहरू भइरहेको कारणले चाहिँ यो मानवीय विकासलाई पनि त्यहाँ राखेर यस सम्बन्धी कार्यक्रमहरू चाहिँ बनाएर विशेष गरी युवाहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रम राखेर चाहिँ उहाँहरूको क्षमता अभिवृद्धि गराएर उहाँहरूलाई चाहिँ सकारात्मक सोचमा चाहिँ कसरी हुन्छ लैजान सकेर उहाँहरूलाई चाहिँ उत्पादनमा जोड र चाहिँ लान पाए चाहिँ अवश्य पनि यो पालिकाले चाहिँ हरेक क्षेत्रको विकासमा चाहिँ सहयोग पाउने थियो भन्ने मैले आशा र अपेक्षा राखेको छु। र यो कुरा पनि म अनुरोध गर्दै आजको यस सभा चाहिँ भव्य र सभ्यसँग सफल होस् भन्ने म फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सभाका सदस्यहरू, अब समसामयिक विषयमा छलफलको लागि कार्य प्रारम्भ हुन्छ। गण्डकी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम समसामयिक विषयमा छलफल गर्नको लागि चाहनुहुने सदस्यले आफ्नो नाउँ बायाँतर्फ रहेको सचिवालयमा टिपाउन सक्नुहुनेछ। गण्डकी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम समसामयिक विषयमा छलफल गर्नको लागि चाहनुहुने सदस्यहरूले आफ्नो नाम बायाँतर्फ रहेको सचिवालयमा टिपाउन सक्नुहुनेछ। गण्डकी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम समसामयिक विषयमा आफ्नो भाग लिन, आफ्नो धारणा राख्नको लागि चाहनुहुने सदस्यहरूले आफ्नो नाम बायाँतर्फ रहेको सचिवालयमा टिपाउन सक्नुहुनेछ। कुनै पनि सदस्यले नाम नटिपाउनु भएको हुँदा सभाको कारबाही अगाडि बढ्छ। सभाका सदस्यहरू समसामयिक विषयमा छलफलको लागि कुनै पनि सदस्यहरूले भाग लिनको लागि नाम नटिपाउनु भएको हुँदा यो क्रम यहीँ समाप्त हुन्छ।
आजको बैठकमा सदस्यहरूले उठाउनु भएको सवालहरूमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। सभामा उठेका सवालहरूको जवाब गाउँपालिकाका सदस्यहरूले अध्यक्ष मार्फत सभामा पेश गर्नुहुने बेहोरा रहेको जानकारी गराउँदछु। सभाका सदस्यहरू, आजको बैठकको चौथो नम्बरको कार्यसूचीमा रहेको वार्षिक नीति तथा कार्यक्रम 2082-83 सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम गाउँसभाका सदस्यहरू, यस क्व्होलासोथार गाउँपालिका गाउँसभाको 18औं अधिवेशनमा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। निर्वाचनको बेला आफ्नो अमूल्य मत दिई निर्वाचित गराउनुहुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। इतिहासका विभिन्न कालखण्डहरूमा सामन्ती, निरङ्कुश, केन्द्रित र एकात्मक शासन व्यवस्थाको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न भएका सबै आन्दोलन तथा सङ्घर्षमा जीवन उत्सर्ग गर्नुहुने प्रातस्मरणीय सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै सम्पूर्ण बेपत्ता, घाइते, बेपत्ता, अपङ्गता भएका व्यक्तिहरूलाई उच्च सम्मान व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अब म आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित गाउँसभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। गाउँसभाका सदस्यज्यूहरू, यस वार्षिक नीति तथा कार्यक्रम तय गर्दा नेपालको संवैधानिक व्यवस्था, नेपालको संविधानको अनुसूची 8 र 9 मा रहेको स्थानीय तहको एकल र साझा अधिकारको सूची, दिगो विकास लक्ष्य प्राप्तिको लागि नेपाल पक्ष राष्ट्र भई गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, 16औं पञ्चवर्षीय योजना, सङ्घीय सरकारको नीति तथा कार्यक्रम, गण्डकी प्रदेश सरकारको दोस्रो पञ्चवर्षीय योजना, प्रदेश सरकारको नीति तथा कार्यक्रम, स्थानीय सरकार सञ्चालन 2074, गाउँपालिकाको त्रिवर्षीय आवधिक योजना, गाउँपालिकाको विगतका नीति तथा कार्यक्रमहरू, नागरिक तथा अन्य सङ्घ संस्थाहरूबाट विभिन्न माध्यमबाट प्राप्त राय सल्लाह तथा सुझावहरू, वडा वडाबाट प्राप्त राय सुझाव तथा कार्यक्रमहरू, गाउँपालिकाको आन्तरिक स्रोत तथा साधनहरू, मतदाता समक्ष निर्वाचनको समय व्यक्त गरेका प्रतिबद्धताहरूलाई नीति तथा कार्यक्रमको मुख्य मार्गदर्शनको रूपमा लिने प्रयत्न गरेको छु। विकास प्रशासन र शासकीय अभ्यासमा हालसम्म प्राप्त उपलब्धि एवं अनुभव र उपलब्ध स्रोत साधनको बीचमा सन्तुलन कायम रहने गरी योजना तर्जुमा गर्ने प्रयास गरेको छु। नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय सरकारबीच समन्वय सहकार्य कायम राख्दै नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँड बापत प्राप्त हुने अनुदान, समपूरक अनुदान, आन्तरिक आय तथा अन्य अनुदानलाई समेत आधार मानी बजेट विनियोजन गर्ने नीति लिएको छु। गाउँसभाका सदस्यज्यूहरू, अब म यस सम्मानित गाउँसभामा विषयगत क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. आर्थिक विकास। क. कृषि तथा पशुपन्छी विकास। कृषि तथा पशुपालन क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण मार्फत कृषकहरूको आय स्तर वृद्धि गर्ने नीतिलाई निरन्तरता दिइनेछ। रैथाने कृषि उत्पादन प्रवर्धन तथा बजारीकरणका लागि कृषि उपसङ्कलन केन्द्र तथा बजार व्यवस्थापन गरिनेछ। परम्परागत रैथाने खाद्यान्न बाली र स्थानीय जातका पशुपन्छीको संरक्षण र सम्वर्धनमा विशेष जोड दिइनेछ। कृषक, कृषि तथा पशुपन्छी फर्महरूको लागि अनुदानको व्यवस्थालाई निरन्तरता दिँदै जाने नीति अवलम्बन गरिनेछ। कृषि तथा पशुपन्छी बिमा गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ। खेतीयोग्य बाँझो जमिन उपयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। व्यावसायिक कृषि तथा पशुपालन प्रणालीमा जोड दिइनेछ। कृषकहरूको आर्थिक उत्थानको लागि गोलासहितको मौरीको घार वितरण गरिनेछ। मौरी व्यवसाय सम्वर्धन एवं प्रवर्धनको लागि तल्लो तटीय क्षेत्रमा चिउरीका बोटहरू विस्तार गरिनेछ। राष्ट्रिय फल सुन्तला, केरा, कफी, चिया, किवी, कागती उत्पादन वृद्धि गर्न विगतदेखि सञ्चालन हुँदै आएको पुरानो बगैँचा सुदृढीकरण गरी गुणस्तरीय बेर्ना रोपण कार्यलाई उपयुक्त स्थानमा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राकृतिक रूपमा पाइने जडीबुटीको संरक्षण गर्दै जडीबुटी नर्सरी तथा खेती प्रणालीमा जोड्दै लगिनेछ। गोलभेडा, अखबारे खोर्सानी, आलु, लसुन, प्याज, बेसार, अदुवा लगायत स्थानीय तहमा उत्पादित उपजहरूको व्यवसायीकरण गर्ने नीति अवलम्बन गरिनेछ। साथै ती उपजहरूको भण्डारण गरी बजारीकरणको लागि कोल्ड च्याम्बर निर्माण गरिनेछ। किसानहरूलाई परिचय पत्र वितरण नमुना कार्यक्रम सुरुवात गरिनेछ। पशुपालक कृषकहरूको आवश्यकता अनुसार पशुपन्छी उपचार तथा परामर्श सेवा, आधारभूत भेटेरिनरी प्रयोगशाला व्यवस्थापन र ट्रेभिस निर्माण जस्ता कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लगिनेछ। स्थानीय जातका गाई, भैँसी, घुम्ती गोठहरूको संरक्षण सम्वर्धनको लागि घुम्ती गोठ प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। भेडा प्रवर्धन कार्यक्रम मार्फत कृषकहरूको आय आर्जन वृद्धि गर्दै लगिनेछ। हरियो घाँसको व्यवस्थापन गर्न भौगोलिक वातावरण अनुकूल उन्नत जातका भुइँ तथा डाले घाँस उत्पादनमा जोड दिइनेछ। पोखरी प्राकृतिक एवं कृत्रिम जलाशय उपयोगमा ल्याई सम्भाव्यताको आधारमा माछा पालन सम्बन्धी व्यवसाय सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। पशुपन्छीबाट मानिसमा सर्न सक्ने जुनोटिक रोगहरू सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। कृत्रिम गर्भाधान मिसन कार्यक्रम मार्फत गाई भैँसीको नस्ल सुधार गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। रेबिज नियन्त्रण कार्यक्रम मार्फत सामुदायिक तथा घरपालुवा कुकुर तथा बिरालोहरूमा रेबिज विरुद्धको खोप तथा स्थायी बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। पशुहरूमा लाग्ने संक्रामक रोगहरू विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिनेछ। चाडपर्व लक्षित स्थानीय पशुपन्छी बजार सञ्चालन गरिनेछ। पशुपन्छी पालक कृषकहरूलाई प्रोत्साहन स्वरूप आधुनिक यन्त्रहरू उपलब्ध गराइनेछ। पशु स्वास्थ्य सेवा व्यवस्थापनको लागि पशु स्वास्थ्य शिविर, तालिम तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। ख. उद्योग वाणिज्य तथा व्यापार। प्रारम्भिक वातावरणीय मूल्याङ्कन प्रतिवेदन IEE तयार गरी नदीजन्य पदार्थ, ढुङ्गा, गिटी तथा बालुवाको स्रोत उत्खनन र निकासी गर्ने व्यवस्था मिलाइनेछ। प्रभावकारी रूपमा राजस्व अभिवृद्धि योजनालाई कार्यान्वयनमा ल्याउने नीतिलाई अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित किराना पसल र अन्य व्यवसायहरूलाई दर्ता र नवीकरणको दायरामा ल्याइनेछ। स्थानीय तहमा दर्ता भएका सम्पूर्ण व्यवसायको विवरण अद्यावधिक गरिनेछ। दलित समुदाय अपाङ्गता भएका व्यक्तिहरूले कुनै पनि घरेलु व्यवसाय सञ्चालनमा दर्ता शुल्क निशुल्क गरिनेछ। युवा जनशक्तिलाई व्यावसायिक तालिम एवं अनुदानको व्यवस्था गरी देश विकासको मूल प्रवाहमा ल्याउने नीति अवलम्बन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किआएका जनशक्तिहरूको ज्ञान र सिपको पहिचान गरी गाउँपालिकाभित्र व्यवसाय सञ्चालन गर्नको लागि प्रोत्साहन गरिनेछ। परापूर्वकालदेखि समाजमा सञ्चालन हुँदै आएका पेसाहरूलाई संरक्षण एवं सम्वर्धन गर्दै लाने नीतिलाई अवलम्बन गरिनेछ। ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने नीति लिइनेछ। सरकारवाला निकायहरूको सहभागितामा अनुगमन समितिबाट नियमित रूपमा बजार अनुगमन गरिनेछ। सरकारवाला निकायहरूको सहभागितामा अनुगमन समितिबाट नियमित रूपमा बजार अनुगमन गरिनेछ। ग. पर्यटन विकास क्षेत्र। आवश्यक पूर्वाधारहरूको निर्माण मार्फत पर्यटन मैत्री वातावरण निर्माण गर्दै लगिनेछ। सुलीकोट र गेलुङपुरको डाँडा पर्यटकीय पूर्वाधार विकास निर्माण कार्यलाई अगाडि बढाइनेछ। पर्यटकीय गाउँहरूमा पर्यटकहरू आकर्षित गर्न आन्तरिक गोरेटो बाटो निर्माण गर्दै लगिनेछ। पर्यटकहरूलाई थप आकर्षित गर्नका लागि भिरमह शिकारलाई संरक्षण र सम्वर्धन गर्दै लगिनेछ। पर्यटन प्रवर्धनको लागि पर्यटकीय पदमार्ग अन्वेषण अवलोकनको लागि पहल गरिनेछ। रोयल गोर्खा ट्रेक अन्तर्गत घुम्रे डाँडादेखि पल्ले डाँडा पदमार्ग निर्माण कार्य अगाडि बढाइनेछ। ऐतिहासिक एवं धार्मिक महत्त्वको तिजे ताल संरक्षण एवं सम्वर्धन गरिनेछ। होमस्टे घरबास कार्यक्रमसँग सम्बन्धित आवश्यक सामग्रीहरू जस्तै बुलेटिन, हाते पुस्तिका, पोस्टरहरू प्रकाशन गरी थप प्रचार प्रसार गरिनेछ। साथै होमस्टे सञ्चालकहरूको लागि रैथाने पाक शिक्षा तालिम कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय एवं सहकार्य गरिनेछ। घ. भाषा, कला र संस्कृति। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वका थलोहरूको संरक्षण र सम्वर्धनमा जोड दिँदै लगिनेछ। गाउँपालिकामा रहेका मठ, मन्दिर, गुम्बा, कोइबो, दिई, चर्च आदिको निर्माण, मर्मत सम्भार र सम्वर्धन गरिनेछ। स्थानीय रूपमा रहेका परम्परागत वेशभूषा, कला, संस्कृति उत्पादनको संरक्षण र सम्वर्धन गर्न विभिन्न मेला महोत्सवहरूको आयोजना गरिनेछ। गाउँपालिकामा कला संस्कृतिको विकास, संरक्षण र सम्वर्धनको लागि कलाकृति प्रतियोगिता गरिनेछ। स्थानीय कला, भाषा, संस्कृति, पुरातात्विक सम्पदाहरूको विवरण अद्यावधिक गरिनेछ। गरिबी निवारण सहकारी तथा रोजगार। गाउँपालिकामा सञ्चालनमा रहेको सरकारी संस्थाहरूको नियमित अनुगमन गरी रोजगारीमूलक, उद्यमशील सशक्तिकरण, सिप विकास र क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। रुग्ण तथा पुरानो उद्यमहरूलाई स्तरोन्नति गरी सञ्चालनमा ल्याउने नीतिलाई जोड दिइनेछ। साथै सरकार सहकारीको सिद्धान्त, मूल्य र मान्यतालाई मूल आधार मानी सबै सेयर सदस्यहरूको हितमा काम गर्न सहजीकरण गरिनेछ। स्थानीय स्रोत साधनको भरपूर प्रयोग गरी लघु घरेलु उद्यम मार्फत उद्यमीहरूको उद्यमशीलताको विकास गरिनेछ। स्थानीय स्तरमा रहेका लघु उद्यमीहरूलाई सामूहिक रूपमा प्रविधि हस्तान्तरण गरिनेछ। आर्थिक विकासको लागि लघु उद्यमीहरूलाई स्तरोन्नति, पुनर्ताजगी तालिएका व्यक्तिहरूको स्व आर्जनको लागि पढ्दै कमाउँदै लर्निङ बाई अर्निङ कार्यक्रम सुरुवात गरिनेछ। आधारभूत तहसम्म विद्यालय छोड्ने दर ड्रप आउट रेट 0 बनाउन आवश्यक पहल गरिनेछ। शिक्षा क्षेत्रसँग सरोकार राख्ने अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयका गरिब तथा जेन्डर र उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई माध्यमिक तथा उच्च शिक्षा अध्ययनको लागि छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयका बालबालिकाहरूलाई विद्यालयमा नै मासिक रूपमा स्वास्थ्य जाँच गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर अभिवृद्धिको लागि सूचना प्रविधि मैत्री कार्यक्रमलाई थप गर्दै लगिनेछ। सामुदायिक विद्यालयको आधारभूत तह कक्षा 1-3 मा सञ्चालन भएको निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोगलाई थप सुदृढीकरण गरिनेछ। गाउँ शिक्षा योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक पुस्तकालय स्थापना गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयमा अध्ययनरत छात्रहरूको लागि गुणस्तरीय सेनेटरी प्याडको नियमित र भरपर्दो वितरण प्रणालीको व्यवस्था मिलाइनेछ। साथै सेनेटरी प्याड डिस्पोजल मेसिनको थप व्यवस्था गर्दै लगिनेछ। विद्यालयमा गणित, अङ्ग्रेजी, गणित र विज्ञान विषयको सिकाइ उपलब्धि सुधारको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेलकुदको विकास र प्रवर्धनको लागि गाउँपालिका स्तरीय अध्यक्ष कप खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई पालिका स्तरमा सञ्चालन गरी उत्कृष्ट विद्यार्थीहरूलाई जिल्ला र प्रदेश स्तरमा सहभागी गराइनेछ। ख स्वास्थ्य। मान्यता प्राप्त ग र घ वर्ग अपाङ्गता भएका व्यक्तिहरूलाई कार्यविधि अनुसार निशुल्क स्वास्थ्य बिमाको प्रारम्भ गरिनेछ। गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गरी आवश्यकता अनुसार विशेषज्ञ टोली सहितको विशेष निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सालमभन्ज्याङ स्वास्थ्य चौकीमा सञ्चालित आधारभूत प्रयोगशाला बेसिक ल्याब सेवालाई व्यवस्थित गर्दै लगिनेछ। साथै चिकित्सकीय सेवालाई निरन्तरता दिइनेछ। विद्यालय, स्वास्थ्य संस्था, कार्यालय जस्ता सार्वजनिक स्थलहरूमा धुम्रपान, मद्यपान र लागु औषध प्रयोगलाई निषेध गरिनेछ। सुनौलो हजारा दिनका आमाहरूलाई पोषणयुक्त आहार वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरीय पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रमलाई निरन्तरता दिइनेछ। आकस्मिक सेवा तथा बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनको लागि एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिक क्लिनिक कार्यक्रमलाई निरन्तरता दिँदै 80 वर्ष नाघेका नागरिकहरू तथा अपाङ्गता भएका व्यक्तिहरूलाई मासिक रूपमा घरमै गई स्वास्थ्य परीक्षण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। तालिम प्राप्त स्वास्थ्यकर्मीहरूद्वारा गर्भवती महिलाहरूलाई घुम्ती शिविर मार्फत निशुल्क भिडियो एक्सरे सेवालाई निरन्तरता दिइनेछ। महामारीजन्य रोग व्यवस्थापन तथा नियन्त्रण गर्नका लागि द्रुत प्रतिकार्य टोली ऱ्यापिड रेस्पोन्स टिमलाई सक्रिय बनाइनेछ। मुटु रोग, मृगौला रोग, क्यान्सर रोग, अल्जाइमर्स, पार्किन्सन रोग, head injury, spinal injury, sickle cell anaemia, thyroid रोग जस्ता कडा रोगहरूको लागि दिँदै आएको आर्थिक सहायतालाई सहयोगलाई निरन्तरता दिइनेछ। टेलिमेडिसिन सेवा सञ्चालन गर्ने नीतिलाई अवलम्बन गरिनेछ। गाउँपालिकालाई क्षयरोगमुक्त घोषणा क्षयरोग मुक्त घोषणा गर्न आवश्यक पहल गरिनेछ। साथै नसर्ने रोगहरूको स्क्रिनिङ सेवालाई निरन्तरता दिइनेछ। गाउँपालिकाका सम्पूर्ण बर्थिङ सेन्टरहरूमा 24 घण्टा सेवा प्रवाहको लागि सोलर ब्याकअपको व्यवस्था गरिनेछ। HIV संक्रमित व्यक्ति लक्षित कार्यक्रमहरूलाई निरन्तरता गरिनेछ। गाउँपालिका अन्तर्गतका बर्थिङ सेन्टरहरूमा सुत्केरी हुने सुत्केरी आमाहरूलाई पालिका कोसेलीको व्यवस्था गरिनेछ। म स्वास्थ्य मेरो समुदाय स्वास्थ्य घर टोलमा स्वास्थ्य कार्यक्रमको प्रवर्धन गरिनेछ। खानेपानी स्रोतहरूको गुणस्तर परीक्षण गर्ने नीति अवलम्बन गरिनेछ। नागरिक आरोग्य सेवा केन्द्र सञ्चालन तथा अभियान कार्यक्रम गरिनेछ। दलित महिला बालबालिका तथा सामाजिक सुरक्षा। दलित महिला बालबालिका तथा लोपोन्मुख जातिका समुदायलाई विकासको मूल प्रवाहीकरणमा ल्याउनका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउँदै कार्यविधि बनाई 61 वर्षदेखि 70 वर्ष उमेर समूहका एकल पुरुष भत्ता उपलब्ध गराइनेछ। बालविवाह, बहुविवाह, बालश्रम तथा महिला हिंसाजन्य कार्यलाई न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका कार्यालयमा रहेको स्तनपान कक्षलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। सामाजिक सुरक्षा भत्तालाई वडा वडामा वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बालमैत्री स्थानीय शासन कार्यलाई अगाडि बढाउने नीतिलाई अवलम्बन गरिनेछ। बालमैत्री घोषित वडालाई दिगोपना कायम गरिनेछ। बालबालिकाहरू विरुद्ध हुने सबै प्रकारका हिंसालाई न्यूनीकरण गर्ने नीति अगाडि बढाइनेछ। गाउँपालिका स्तरीय बाल अधिकार समिति गठन गरी क्रियाशील बनाउँदै एकीकृत बाल संरक्षण पद्धतिको विकास गरिनेछ। पोषण मैत्री स्थानीय शासन प्रवर्धन कार्यक्रमलाई अगाडि बढाइनेछ। दुर्व्यवहारमा परेका, बाबुआमा गुमाएका, अपङ्गता भएका, यौनिक तथा लैङ्गिक अल्पसंख्यक द्वन्द्व, हिंसा, असहाय बालबालिकाहरूको शिक्षा, स्वास्थ्य संरक्षणमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महिला समानता, समानता, समावेशीकरण तथा उद्यमशीलता कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न उपाध्यक्षसँग महिला उद्यमशील कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई गरिँदै आएको सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। भूमिहीन र अव्यवहारिक बसोबासलाई व्यवस्थित गर्नका लागि आवश्यक पहल गरिनेछ। घ खानेपानी तथा सरसफाई। एक घर एक धारा कार्यक्रम सम्पन्न हुन बाँकी रहेका स्थानहरूमा अभियानको रूपमा कार्यक्रम अगाडि बढाइनेछ। स्थानीय परम्परागत धार्मिक एवं ऐतिहासिक मूल कुवा, ढुङ्गेधारा एवं पोखरीहरूको संरक्षण तथा सम्वर्धन गर्दै लगिनेछ। क्व्होलासोथार बृहत खानेपानी आयोजनालाई सम्पन्न गर्नका लागि सम्बन्धित निकायमा आवश्यक समन्वय र पहल गरिनेछ। गाउँपालिकाको केन्द्रमा रहेको केन्द्रमा फोहोर व्यवस्थापनका लागि उपयुक्त स्थानको पहिचान गरी आवश्यक संरचनाको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। 3. पूर्वाधार विकास। क सडक। गाउँपालिकाको केन्द्र र विभिन्न वडाहरूलाई जोड्ने सडकहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहको लगानीमा स्तरोन्नति गर्दै लाने नीतिलाई अवलम्बन गरिनेछ। गिलुङ लाइनको बेतनी सडकको स्तरोन्नति गरिनेछ। अन्तर जिल्ला तथा अन्तर स्थानीय तह जोड्ने सडक खण्डलाई आवश्यकता र प्राथमिकताका आधारमा सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारसँग सहकार्य र समन्वय गरिनेछ। क्व्होलासोथार गाउँपालिका वडा नम्बर 7 बालुवादेखि केमली तरगाउँ भोजेसम्मको सडकको स्तरोन्नति गरिनेछ। साले भन्ज्याङ मालिङ सडक कालोपत्रको कार्यको लागि समन्वय गरिनेछ। मिदिङ खोला मालिङ कपुर गाउँ मोटर बाटोको स्तरोन्नति गरिनेछ। साथै मालिङ सैलुङ पन्थी सडक स्तरोन्नति गरिनेछ। मै गाउँदेखि कुमलुङसम्मको सडक, घामरादेखि तामु गाउँसम्मको सडकको स्तरोन्नति गरिनेछ। सिङदी पसगाउँ बगैँचा सडक खण्डलाई स्तरोन्नति गरिनेछ। बागलुङ घलेगाउँ भुजुङ सडक खण्डको स्तरोन्नति गर्न प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। गाउँपालिका सबै आन्तरिक सडकहरूमा 12 महिना सहज र सरल तरिकाले यातायात सञ्चालन गर्नको लागि जेसीबी एवं स्थानीय बाटो हेरालको व्यवस्था गरिनेछ। रापासुनदेखि नजिरेसम्मको मोटर बाटो स्तरोन्नति गरिनेछ। मर्स्याङ्दी गाउँपालिकासँगको समन्वय गर्दै मर्स्याङ्दी गाउँपालिका समन्वय गर्दै नजिरेदेखि लामा गाउँ नयाँ माटो निर्माण गरिनेछ। मोटरवेल पुल क्व्होलासोथार गाउँपालिका वडा नम्बर 6 काम्रो खोला र लङ्ग्यु खोला मोटर पुलको निर्माण कार्यलाई तीव्रता दिइनेछ। क्व्होलासोथार गाउँपालिकाको खोलाहरूमा आवश्यक मोटर पुलको विस्तृत अध्ययन प्रतिवेदन गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ। बालुवा बेसी रुदी खोला मोटर पुल निर्माण सुरुवातको लागि प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। क्व्होलासोथार गाउँपालिका वडा नम्बर 7 लमजुङ र मादिक गाउँपालिका वडा नम्बर 8 कास्की जोड्ने रुदी खोला बालुवा बेसी मोटर पुल र क्व्होलासोथार गाउँपालिका वडा नम्बर 2 लमजुङ र मध्य नेपाल नगरपालिका वडा नम्बर 8 लमजुङ जोड्ने मिदिङ खोला मोटर पुल निर्माणको लागि सम्बन्धित निकायसँग आवश्यक समन्वय गरिनेछ। साथै मिदिङ खोला, रुदी खोला एवं अन्य खोलाहरूमा आवश्यकता अनुसार मोटर पुलको लागि सङ्घीय सरकार एवं प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। निर्माण सम्पन्न भई सञ्चालनमा आएको क्व्होलासोथार गाउँपालिका वडा नम्बर 8 र वडा नम्बर 2 जोड्ने मिदिङ खोला मोटर पुल र क्व्होलासोथार गाउँपालिका लमजुङलाई मादी गाउँपालिका कास्कीसँग जोड्ने रुदी खोला मोटर पुलको संरक्षण एवं सम्वर्धन गरिनेछ। क्व्होलासोथार गाउँपालिका वडा नम्बर 9 लमजुङ र मध्य नेपाल नगरपालिका वडा नम्बर 8 लमजुङ जोड्ने 15 खोला मोटर पुल निर्माणको लागि आवश्यक पहल गरिनेछ। ग झुलुङ्गे पुल गाउँपालिकाभित्र निर्माण सम्पन्न भई सञ्चालनमा आएको सम्पूर्ण झुलुङ्गे पुलहरूको झोपो हेरालु मार्फत संरक्षण एवं सम्वर्धन गरिनेछ। घ विद्युत तथा ऊर्जा। विद्युत सेवालाई भरपर्दो र विश्वसनीय बनाउनको लागि नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनमा क्रमशः विद्युत जोड्दै जाने नीति अवलम्बन गरिनेछ। गाउँपालिका अन्तर्गत विद्युत सेवाबाट वञ्चित छिटपुट घरहरू पहिचान गरी विद्युत तथा वैकल्पिक ऊर्जा जडान व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र निर्माणाधीन अवस्थामा रहेको जलविद्युत आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गराउनको लागि आवश्यक समन्वय गरिनेछ। साथै स्थानीय जलविद्युत आयोजनाहरूमा सेयर लगानी गर्नका लागि गाउँपालिकावासीलाई प्रोत्साहित गरिनेछ। गाउँपालिकाभित्रका जलविद्युत आयोजनाहरूबाट नियमअनुसार गाउँपालिकालाई प्राप्त हुनुपर्ने रोयल्टी सजिलैसँग प्राप्त गर्न थप पहल गरिनेछ। 5 गाउँ विद्युत उपभोक्ता सङ्घबाट प्रसारित विद्युतीकरणलाई नेपाल विद्युत प्राधिकरणसँग आबद्ध गर्न मध्य नेपाल नगरपालिका समन्वय गरी सहजीकरण र सहयोग गरिनेछ। भवन सामुदायिक भवन निर्माण कार्यलाई आवश्यकता र औचित्यताको आधारमा निर्माण तथा मर्मत सम्भार गर्दै लगिनेछ। प्रशासकीय भवनको आन्तरिक व्यवस्थापन गरिनेछ। नयाँ निर्माण हुने कार्यालय भवनहरू सूचना प्रविधि मैत्री, अपाङ्ग मैत्री, भूकम्प प्रतिरोधी बनाउने नीति लिइनेछ। वडा नम्बर 6 को वडा कार्यालय भवन निर्माण गरिनेछ। नजरी आमा समूह भवनको स्तरोन्नति गरिनेछ। निर्माण अवस्थामा रहेको साली भन्ज्याङ 1500 आधारभूत अवस्था निर्माण कार्यको अनुगमन गरिनेछ। च सिँचाइ तथा ढल निकास। खोप सिँचाइ प्रणालीलाई प्रवर्धन गर्दै लगिनेछ। आवश्यकता अनुसार खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्दै लगिनेछ। वडाहरूमा आवश्यकता अनुसार ढल निकासको लागि ढल निकासको उचित व्यवस्थापन गर्दै लगिनेछ। 6 युवा तथा खेलकुद पूर्वाधार। गाउँपालिकाको केन्द्रमा रहेको मालिङ खेल मैदान निर्माणलाई अगाडि बढाइनेछ। वडाहरूमा रहेको अन्य खेल मैदानहरूलाई स्तरोन्नति गर्दै लाने नीति अवलम्बन गरिनेछ। 4 वन वातावरण तथा विपद व्यवस्थापन। जलवायु परिवर्तन अनुकूलित सचेतना कार्यक्रमहरू प्रारम्भ गरिनेछ। पालिकाको उच्च भूभागमा रहेको प्राकृतिक लेक खर्चरी तातोपानी कुण्डको खोज अनुसन्धान र संरक्षण गर्दै व्यवस्थापन गरिनेछ। वन्यजन्तुलाई संरक्षण, डढेलो नियन्त्रण गर्न अग्निरेखा निर्माण गर्दै सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाइनेछ। उत्पादकत्व वृद्धि गर्नको लागि वनको कार्ययोजना अनुसार वनको गोडमेल छटानी कटानी गर्न डिभिजन वन कार्यालयसँग आवश्यक समन्वय गरी अगाडि बढिनेछ। विपदको समयमा सम्बन्धित निकायसँग समन्वय र सहकार्य गर्दै पालिका स्तरीय विपद व्यवस्थापन कोषबाट जिन्सी खाद्यान्न तथा अन्य तथा आर्थिक सहायता उपलब्ध गर्ने कार्यलाई निरन्तरता दिइनेछ। खाली जमिनमा वृक्षारोपण गरी वातावरणीय सन्तुलन कायम गर्ने नीति अवलम्बन गरिनेछ। भूक्षय, पहिरो, नयाँ ट्र्याक खोलिएका र स्तरोन्नति हुँदै गरेका सडकहरूलाई जोगाउनको लागि वृक्षारोपण र बायो इन्जिनियरिङ प्रविधिलाई प्रयोगमा ल्याउने व्यवस्था मिलाइनेछ। स्थानीय विपद व्यवस्थापन कोषलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै लगिनेछ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापसँग समन्वय र सहकार्य गरी वन वन्यजन्तु संरक्षण, चोरी निकासी नियन्त्रण गरी पर्यटन प्रवर्धनमा जोड दिइनेछ। 5 सुशासन संस्थागत विकास र सेवा प्रवाह। गाउँपालिकाको दोस्रो आवधिक योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। करको दायरा विस्तार, कर सचेतना, कर प्रशासनमा सुधार एवं कर सहभागिता अभिवृद्धि गरी आन्तरिक आय वृद्धि गरिनेछ। राजस्व परामर्श समितिको अध्ययन तथा सुझावलाई तदारुकताका साथ परिपालन गरिनेछ। बजेटको अख्तियारी, निकास, बेरुजु व्यवस्थापन तथा सार्वजनिक सम्पत्तिको अभिलेख व्यवस्थापन गर्न डिजिटल प्रणाली लागू गरी वित्तीय सुशासन कायम गरिनेछ। नतिजामुखी खर्च व्यवस्थापन, आर्थिक कारोबारमा पारदर्शिता, लेखा परीक्षण प्रतिवेदन सुझाव कार्यान्वयन मार्फत आर्थिक अनुशासन कायम गरिनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत पश्चात दरबन्दी तयारी बमोजिमको कर्मचारी व्यवस्थापन गरिने नीति अवलम्बन गरिनेछ। निर्वाचित जनप्रतिनिधिहरू एवं कर्मचारीहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। अन्तरपालिका सुशासन अभ्यास आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको अध्यक्ष र प्रमुख प्रशासनिक अधिकृत बीच, प्रमुख प्रशासकीय अधिकृत शाखा प्रमुखहरू बीच तथा शिक्षा, युवा तथा खेलकुद शाखा र सामुदायिक विद्यालयका प्रधान अध्यापकहरू बीच कार्य सम्पादन सम्झौता गरिनेछ। न्यायिक समितिको कार्य सम्पादन प्रक्रियालाई प्रभावकारी बनाउनको लागि जनप्रतिनिधिहरू र सूचीकृत मेलमिलापकर्ताहरूलाई न्यायिक ज्ञान सिप अभिवृद्धिका लागि कानुनी साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत कार्यक्रम व्यवस्थापन प्रणाली लागू गरिनेछ। गाउँपालिकाको प्रशासकीय भवन तथा वडा कार्यालयबाट चुस्त दुरुस्त, छिटो छरितो र व्यवस्थित सेवा प्रवाह गर्नको लागि आवश्यक सामग्रीहरूको व्यवस्थापन थप गर्दै लगिनेछ। कर्मचारीहरूमा निहित ज्ञान, सिप एवं क्षमताको उचित मूल्याङ्कन गरी निश्चित मापदण्डको आधारमा पुरस्कृत एवं दण्डित गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित विभिन्न योजनाहरू, आयोजनाहरू, कार्यक्रमहरू, निर्णयहरू तथा अन्य सूचनाहरू गाउँपालिकाको आधिकारिक वेबसाइट, क्व्होलासोथार बुलेटिन र अन्य विद्युतीय माध्यमबाट प्रकाशन गर्ने व्यवस्थालाई निरन्तर दिइनेछ। पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, कानुनी शासन कायम गर्न गाउँपालिकाले प्रवाह गर्ने सेवा, सुविधा, गुनासो, राय, सल्लाह, सुझाव एवं कार्यक्रमहरू र योजनाहरूको बारेमा गाउँपालिकावासी र सरोकारवालाहरूलाई जानकारी दिन र पृष्ठपोषण दिनका लागि चौमासिक रूपमा गर्दै आएको सार्वजनिक सुनवाईको कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै गाउँपालिकाको सार्वजनिक परीक्षण तथा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कार्य सम्पन्न गरिनेछ। सेवा प्रवाहको मापन सर्वेक्षण गर्न सेवाग्राही बहिर्गमन अभिमत सङ्कलन एक्जिट पोल लागू गरिनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता लाभग्राहीको विवरण प्रणालीमा प्रविष्टि गरी छिटो छरितो, भरपर्दो एवं पारदर्शी सेवालाई निरन्तरता गरिनेछ। प्रशासकीय भवन परिसरमा सार्वजनिक सम्पत्तिको सुरक्षाको लागि सीसीटीभी मार्फत निगरानीलाई निरन्तरता गरिनेछ। वडाहरूको सेवा प्रवाहलाई सरल एवं सहज बनाउनको लागि नागरिक बडापत्र एकरूपतालाई निरन्तरता दिइनेछ। स्थानीय तहमा निर्मित पूर्वाधार सम्पत्तिहरूको अद्यावधिक विवरणहरू तयार गरी सार्वजनिक गरिनेछ। वैज्ञानिक भू उपयोग योजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। वैज्ञानिक भू उपयोग योजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। वैज्ञानिक भू उपयोग योजना स्वीकृत गरी कार्यान्वयन ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सांस्कृतिक, धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको गाउँपालिका क्षेत्रभित्र रहेका सांस्कृतिक, धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारको लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरिने नीति अवलम्बन गरिनेछ। सभाका सदस्यहरू, यस सम्मानित गाउँसभा समक्ष पेश गरिएका योजना, नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा विशेष जोड दिँदै समुन्नत र समृद्ध क्व्होलासोथार गाउँपालिका निर्माण गर्ने महान अभियानमा सम्बद्ध सबै पक्षले आफ्नो स्थानबाट उल्लेखनीय भूमिका निर्वाह गर्नु नै हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्तमा गाउँपालिकावासीको चाहना बमोजिम विकास कार्य अगाडि बढाउन आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमले मद्दत गर्ने विश्वास लिँदै गाउँपालिकाको विकासमा योगदान गर्ने नेपाल सरकार, प्रदेश सरकार, गाउँसभाका सदस्यहरू, राजनीतिक दल, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था, विकास साझेदार, सञ्चार जगत, नागरिक समाज, राष्ट्रसेवा कर्मचारी, उद्यमी, व्यवसायी, किसान, श्रमिक वर्ग, युवा क्लब, आमा समूह, बाबा समूह एवं देश विदेशमा रहनुहुने सम्पूर्ण गाउँपालिकावासीप्रति हार्दिक आभार प्रकट गर्दै आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम कार्यान्वयनको चरणमा यहाँहरू सबैको साथ र सदा यहाँहरू सबैको सदा साथ र सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। सम्वत 2082 असार 10 गते मङ्गलबार, नेपाल सम्वत 1145 तसलागा चतुर्दशी मङ्गलबार। सभाका सदस्यहरू, गण्डकी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रम 2082-83 उप छलफल गर्न चाहनुहुने सदस्यहरूले आफ्नो नाम बायाँतर्फ रहेको सचिवालयमा टिपाउन सक्नुहुनेछ। सभाका सदस्यहरू, गण्डकी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम प्रस्तुत भएको वार्षिक तथा कार्यक्रम 2082-83 उप छलफल गर्न चाहनुहुने सदस्यहरूले आफ्नो नाम बायाँतर्फ रहेको सचिवालयमा टिपाउन सक्नुहुनेछ। प्रस्तुत भएको नीति तथा कार्यक्रममा सभाका सदस्यहरूले आफ्नो राय व्यक्त गर्नको लागि नाम टिपाउन सक्नुहुनेछ। सभाका सदस्यहरू, वार्षिक नीति तथा कार्यक्रम 2082-83 उप छलफल गर्नको लागि भाग लिन सर्वप्रथम सभाका सदस्य श्री नारायण गुरुङलाई अनुमति दिन्छु। समय 3 मिनट।
सभाध्यक्ष महोदय, नीति तथा कार्यक्रममा विशेष गरी सबै विषयवस्तुहरू समेटिएको छ, राम्रो छ। तर मैले भन्न खोजेको कुरो के हो भने यो नीति तथा कार्यक्रममा केही बुँदाहरू थप्न म अनुमति चाहन्छु। यो पर्यटन विकास क्षेत्रको लागि यो क्होलासोथार वडा नम्बर 4 को कैयो झरना, बरु वडा नम्बर 4 को बस्ती देखिँदैन, त्यो कैयो झरना क्होलासोथारको प्रायः सबै ठाउँबाट देखिन्छ। त्यसको चाहिँ विकासको लागि पनि यो नीति तथा कार्यक्रममा थप्नको लागि म अनुरोध गर्न चाहन्छु। अनि हाम्रो गुरुङहरूको ऐतिहासिक स्थल क्होलासोथार जाने बाटो भुजुङ हुँदा हुँदै त्यो खोलासोथारसम्म पुग्ने बाटोको स्तर उन्नति गर्नुपर्ने देखिन्छ। र हाम्रो नीति तथा कार्यक्रममा नै त्यो क्होलासोथार गुरुङहरूको त्यो ऐतिहासिक स्थलको प्रवर्धन र विकासको लागि के कस्तो कार्यक्रमहरू हामीले गर्न सक्छौँ, त्यो पनि नीति तथा कार्यक्रममा आओस् भन्ने मेरो चाहना हो र मेरो सुझाव हो। यो नीति तथा कार्यक्रम क्होलासोथारको विषयमा बोलेको मैले छुट भएको मैले पाएँ।
अनि अर्को कुरो, यो मोटरेबल पुलको विषयमा अरू वडाहरूमा एक वडादेखि अरू वडा जोड्ने नामै किटेर अथवा वडै तोकेर आएको हुनाले यो क्होलासोथर वडा नम्बर 4 देखि वडा नम्बर 5 जोड्ने मिदिम खोलामा पुलको आवश्यकता मोटरेबल पुल नजोडिकन त्यहाँबाट हामी चाहिँ उता वडा नम्बर 6 हुँदै कास्की छिर्न हामी सक्दैनौँ। त्यसकारण यो नीति तथा कार्यक्रममा यो मोटरेबल पुलको विषयमा मिदिम खोलामाथि प्लस चाहिँ नि कैयौँ खोलामाथि मोटरेबल पुल आवश्यकता छ। त्यो चाहिँ नि त्यो वडा नै तोकेर राखिदिन पायो भने, त्यो अलिकति नीति तथा कार्यक्रममै समावेश गर्न पायो भने त्यो सम्बन्धित निकायमा हामीले सिफारिस गर्दाखेरि अथवा जोड बल मिल्थ्यो कि भन्ने मेरो आशय हो। र अरू कुरो, यो नीति तथा कार्यक्रम राम्रो छ, यो चाहिँ नि कार्यान्वयनमा जाओस् भन्ने मेरो चाहना, यो जानुपर्छ भन्ने मेरो सुझाव हो। हस्त, धन्यवाद।
सभाका सदस्यहरू, वार्षिक नीति तथा कार्यक्रम उप छलफल गर्नको लागि सभाका सदस्य श्री पेमा गुरुङलाई समय दिन्छु। समय 3 मिनट।
धन्यवाद। यस सभाका सभा अध्यक्ष महोदय, यो नीति तथा कार्यक्रम आफैमा सुन्दरता भए तापनि मैले एउटा बुँदा चाहिँ पूर्वाधारमा चाहिँ थप्न चाहेँ। पूर्वाधारमा चाहिँ तपाईँको यो कपुरगाउँदेखि मगै डाँडा चाहिँ सम्म कृषि मार्ग चाहिँ निर्माणलाई चाहिँ हामीले बजेट विनियोजित गरेका छौँ। त्यसलाई चाहिँ के अरे वडाबाट पनि विनियोजन गरेका छौँ। यसलाई नीति तथा कार्यक्रम पनि ल्यायो भने अझै सुन्दरता हुन्थ्यो भन्ने चाहिँ मेरो सुझाव हो। सँगसँगै हामी बेसीसर नगरपालिका र क्होलासोथर गाउँपालिकाको समन्वयमा हाम्रो वैकल्पिक सडकलाई पनि चाहिँ नीति तथा कार्यक्रममा उल्लेख गर्यो भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो सुझाव। र युवा तथा खेलकुद पूर्वाधारमा चाहिँ यो वडाहरूमा रहेको खेल मैदानहरूलाई निरन्तरता दिने भन्ने छ। त्यसमा चाहिँ यो हाम्रो खेलहरूमा ब्याडमिन्टनको कोर्टलाई पनि चाहिँ निरन्तर चाहिँ दिने भन्ने चाहिँ नीति तथा कार्यक्रममा ल्यायो भने अझै सुनमा सुगन्ध थप हुन्थ्यो भन्ने चाहिँ सुझाव दिन चाहन्छु। धन्यवाद।
सभाका सदस्यहरू, यस सम्मानित सभाका सदस्य श्री गीतबहादुर गुरुङलाई सभामा भाग लिनको लागि, छलफलमा भाग लिनको लागि समय दिन्छु। समय 3 मिनट।
यस गरिमामय सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण सभा सदस्यज्यूहरू, आर्थिक वर्ष 2082-83 को क्होलासोथर गाउँपालिकाको नीति तथा कार्यक्रम उत्कृष्ट छ। यसमा मैले सुझावको रूपमा आफ्नो चाहिँ प्रस्ताव राखेको छु। दलित महिला बालबालिका तथा सामाजिक सुरक्षामा उल्लेख भएको बुँदाहरूमा अझ एक दुईवटा बुँदाहरू थप गर्न सके अझ राम्रो हुन्छ कि भन्ने सोचेर यसमा कुनै पनि नागरिक यदि आवासविहीन छ भने सुरक्षित आवासको कार्यक्रमलाई समेट्न सकियो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ। यो बुँदा छुटेको देखिरहेको छु। त्यसै गरी कुनै पनि गैर सरकारी सङ्घ संस्था वा सरकारवाला संस्थाहरूसँग समन्वय गरेर लगानी मैत्री कार्यक्रमलाई समेट्न सक्यो भने अझ राम्रो हुन्छ होला जस्तो लागिरहेको छ। सँगै पर्यटन क्षेत्रमा एक हिसाबले हाम्रो पालिका र छिमेकी पालिकासँगको सम्बन्ध पनि जोडिएको, लमजुङ र कास्कीको बीच जिल्लाको सम्बन्ध पनि जोडिएको जुन सिङदीबाट कर्पु डाँडा हुँदै गुरुङहरूको आदिम थलो क्होलासोथरको जुन पर्यटन पथमार्ग गत वर्षदेखि सुरुवात भएको छ। यस वर्ष नीति तथा कार्यक्रममा उक्त पर्यटन क्षेत्रमा उक्त क्षेत्रको नाम पनि समेट्न पाए र यो वर्ष हामीले उक्त क्षेत्रको चाहिँ योजना पनि बनाएको हुनाले नीति तथा कार्यक्रममा समेट्दा अझ राम्रो हुन्छ होला भन्ने मेरो सुझाव व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सभाका सदस्यहरू, प्रस्तुत नीति तथा कार्यक्रम उप छलफल गर्न भाग लिन सभाका सदस्य श्री आसवीर गुरुङलाई समय दिन्छु। समय 3 मिनट।
सभा अध्यक्षज्यू, हाम्रो पालिकाभित्र रहेका विद्यालयहरू एकदमै चाहिँ नाजुक अवस्थामा छन्, दयनीय अवस्थामा छन्। त्यसैले ती विद्यालयहरूलाई मर्ज गरेर अथवा एकजना विद्यार्थी एकजना शिक्षक भएको अवस्था छ र ती विद्यालयहरूलाई मर्ज गरेर आवासीय विद्यालयको रूपमा अगाडि बढाउन पाएको भए अथवा यो नीति तथा कार्यक्रममा समेटेर यो अभियानलाई अगाडि बढाउन पाएको भए अझ राम्रो हुन्थ्यो कि। र अर्को कुरा, हाम्रो बस्तीहरूमा यो विद्युतको जुन नङ्गो तारहरूले गर्दा एकदमै जोखिमपूर्ण छ र ती नङ्गो तारहरू विस्थापित गरेर कालो तार निर्माण गर्ने कार्यालय अगाडि अथवा यो नीति तथा कार्यक्रममा समावेश गरेर त्यो कार्यलाई अगाडि बढाउन पाएको भए हाम्रो जनताहरू अलिक सुरक्षित हुन्थ्यो कि, मेरो एउटा सुझाव। र अर्को कुरा यो सडकको कुरा छ। यो सहायक सडकहरू प्राय चाहिँ यो नीति तथा कार्यक्रममा समेटिएको देख्छु छ, तर मेरो वडाभित्र रहेका यो खुमेरु फुलम्रो हुँदै खोगुमसम्मका बाटो यो सडकलाई पनि यो नीति तथा कार्यक्रममा समेट्न पाएको भए राम्रो हुन्थ्यो कि, अलि सहज हुन्थ्यो कि भन्ने चाहिँ मेरो सुझाव छ। धन्यवाद।
सभाका सदस्यहरू, यस गरिमामय सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा भाग लिनका लागि सभाका सदस्य श्री गङ्गाबहादुर घलेलाई समय दिन्छु। समय 3 मिनट।
यस सम्मानित सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, उपस्थित मान्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो चाहिँ आर्थिक वर्ष 2082-83 को यो क्होलासोथर गाउँपालिकाको नीति तथा कार्यक्रम एकदमै राम्रो छ। र म चाहिँ यो भाषा, कला र संस्कृतिमा चाहिँ केही कुराहरू चाहिँ थप गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो अहिले चाहिँ यो पछिल्लो समयमा हाम्रो यो क्होलासोथर गाउँपालिका गुरुङ जातिको वर्चस्व भएको पालिका हो, यो त हामी सबैले थाहा भएको कुरा हो। र यो हामी यो चाहिँ नाम पनि हाम्रो चाहिँ क्होलासोथर गाउँपालिका भएको कारणले पनि यो प्रत्येक विद्यालयहरूमा चाहिँ यो गुरुङ भाषा चाहिँ लोप भएको छ हाम्रो। अहिले पछिल्लो समयमा जन्मेको चाहिँ बाबु नानीहरूले गुरुङ भाषा नै बोल्न सकेको अवस्था छैन। यो चाहिँ प्रत्येक चाहिँ यो प्रावि तहको स्कुलहरूमा गुरुङ भाषाको चाहिँ पाठ्यक्रम चाहिँ लागू गरिदिनु भएको भए हाम्रो चाहिँ भाषा चाहिँ अझै हाम्रो गुरुङ भाषा चाहिँ अझै बच्ने थियो भन्न चाहन्छु। त्यही भएर चाहिँ यो नीति कार्यक्रममा यो पाठ्यक्रम गुरुङ भाषाको पाठ्यक्रम चाहिँ लागू समेटिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभाका सदस्यहरू, सम्मानित सभामा प्रस्तुत भएको नीति तथा कार्यक्रम उप छलफल गर्नको लागि भाग लिनको लागि यस सम्मानित सभाका सदस्य श्री सोमबहादुर गुरुङलाई समय दिन्छु। समय 3 मिनट।
सभा अध्यक्षज्यू, म चाहिँ दलित महिला बालबालिका तथा सामाजिक सुरक्षाको सामाजिक सुरक्षा भत्ताका वडा वडामा वितरण गरिँदै वडा कार्य निरन्तर गरिन्छ भनेर हाम्रो वडामा अहिलेसम्म सामाजिक सुरक्षा निरन्तर भएको छैन। आजसम्म 3-4 वर्ष भयो, तर त निरन्तर कहिले पनि वडामा आएर वित्त सामाजिक भत्ताहरू बाँडेको छैन। त्यो कारणले गर्दा हाम्रो वडामा अब गाउँपालिका आउँदाखेरि दलित बालबालिका र वडालाई अब के अरे ब्याङ्कमा जाँदाखेरि सिफारिस चाहिँ चाहियो भन्छ। अब कोही अब दलित बच्चाहरूलाई अब आमाको नाम बिक कामी हुन्छ, बच्चाको नाम बिक हुन्छ, र सिफारिस चाहिन्छ। सिफारिस उनीहरूको जम्मा 400 रुपियाँको भत्ता पाउँछ भने सिफारिस ल्याउन 500 रुपियाँ लाग्छ। त्यो चाहिँ हाम्रो ध्यान आकर्षण गर्नु पर्यो। र यो चाहिँ हाम्रो वडामा चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ वडा वडामा चाहिँ वितरण भएको छैन भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु।
सभाका सदस्यहरू, प्रस्तुत नीति तथा कार्यक्रम पर छलफल गर्नको लागि यस सम्मानित सभाका सदस्य श्री श्रीप्रसाद मगरलाई समय दिन्छु। समय 3 मिनट।
धन्यवाद। हाम्रा क्होलासोथरका अध्यक्षज्यू, उपाध्यक्षज्यू, आज बोल्नु मौका पाएको हुनाले म नि एक दुई कुरा बोल्छु भनेर है। अनि किनभने हाम्रो समस्या के पर्यो भने अस्ति पुसमा मालिङ हुँदै डोडुवा जोड्ने मोटर बाटो भन्नुभएको थियो, त्यसको लागि पनि यसो गरिदिए कसो होला। र एउटा झुलुङ्गे पुल सैलुङबाट गिलुङ जोड्ने क्या, गिलुङ जाने एकदम समस्या परेको छ, यति गरिदिए कसो होला भन्ने म अनुरोध गर्दछु है। नमस्ते। त्यति नै हो, धेरै किन बोल्नु परेर होइन।
सभाका सदस्यहरू, यो प्रस्तुत नीति तथा कार्यक्रम उप छलफल गर्न चाहनुहुने महानुभावहरूले नाम टिपाउनको लागि म अनुरोध गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रम उप भाग लिनको लागि सभाका सदस्य श्री खासदेवी गुरुङलाई म समय दिन्छु। समय 3 मिनट।
यस सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सभाका सदस्यज्यूहरू, यो सामाजिक विकास अन्तर्गतका शिक्षाभित्रका जुन बुँदा छ, विद्यालयमा अङ्ग्रेजी, गणित, विज्ञान विषयको शिक्षा उपलब्धि सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ भन्ने जुन बुँदा छ, यो अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकहरूको अभावको समस्याहरू हाम्रो पालिकाभित्रका सम्पूर्ण माविहरूको यो एकदमै जटिलताका साथ यो एकदमै ठुलो समस्या छ। जो यो समस्या हामीले विद्यालयमा दोहोऱ्याइ तेह्राइ सूचना प्रकाशित गर्दा पनि दरखास्त नआइसके पछाडि चाहिँ पालिकासँग पालिका सरकारले के समन्वय गरिदिनु पर्यो भन्दा के अरे शिक्षक अध्यापन अनुमति पत्र छैन, तर योग्य क्षमता भएका कुनै पनि दक्ष नागरिक जनशक्ति छ भने उनीहरूको तलब भत्ता पालिका सरकारले फर्चर हुन्छ या बेरोजु आउँछ, त्यो कुन किसिमले गर्दाखेरि हुन्छ, यो सरकारले, पालिका सरकारले, स्थानीय सरकारले यसको यो अङ्ग्रेजी, गणित र विज्ञान विषयलाई यो माविहरूमा भएको समस्यालाई मध्यनजर गरेर यो समस्याको के अरे सुन्दर बजार नगरपालिकातिर, मर्स्याङ्दी गाउँपालिकातिर यो कार्यक्रम यो भइरहेको अवस्था रहेछ। हाम्रो पालिकामा पनि यदि सम्भव भए यो अभाव रहेको शिक्षकहरूको आवश्यकतालाई मध्यनजर गर्दै हाम्रै बुद्धोदयको कुरा गर्दा गणित शिक्षक नभएको अब लगभग 2 महिना पुगिसकेको अवस्था छ। अझै पनि सूचनाहरू विज्ञापनहरू खोल्दा कुनै पनि दरखास्तहरू नपरेको अवस्थामा यो समस्यालाई चाहिँ पालिका सरकारले एकदमै मध्यनजर गरिदिनु हुन मेरो अनुरोध छ। धन्यवाद।
सभाका सदस्यहरू, अब यसै प्रस्तुत नीति तथा कार्यक्रममा भाग लिनका लागि यस सम्मानित सभाका सदस्य श्री लक्ष्मण गुरुङलाई समय दिन्छु। समय 3 मिनट।
धन्यवाद सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, उपस्थित सम्पूर्ण माननीय सदस्यज्यूहरू, यो नीति तथा यो कार्यक्रम असाध्यै राम्रो आएको छ। धेरै कुराहरू, केही केही कुराहरू छुटेको कुराहरू पूर्वत माननीय सदस्यज्यूहरूले राख्नुभएको छ। म एउटै कुरा मात्रै यहाँनिर राख्न चाहन्छु। विपदको विषयमा म जोड्न चाहन्छु। हाम्रो बिचमा चाहिँ यो प्रविधिले गर्दाखेरि, त्यो भनेको चट्याङले गर्दाखेरि हाम्रो पालिकामा गत साल चाहिँ मेरै वडामा चाहिँ घटना भयो। त्यो सँगसँगै अरू अरू वडामा पनि कहिले वस्तुहरूको घटना हुने, कहिले मानवीय क्षति हुने, यो घटनाहरू धेरै दोहोरिएको हुनाले गर्दाखेरि मलाई लाग्छ हाम्रो जति पनि पालिकाभित्रका सबै गाउँहरूमा यो आर्थिङको व्यवस्था गरेर राखिदिनु भयो भने सायद मलाई लाग्छ यो असाध्यै प्रभावकारी हुन्थ्यो कि भन्ने कुरो, यति कुरो राख्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सभाका सदस्यहरू, प्रस्तुत नीति तथा कार्यक्रम पर छलफल गर्नका लागि सभाका सदस्य श्री व्रतमाया गुरुङलाई समय दिन्छु। समय 3 मिनट।
मिति 2082-83 को नीति तथा कार्यक्रमका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सभाका सदस्यज्यूहरू, पत्रकारज्यूहरू र कर्मचारीज्यूहरू, म यस दलित महिला बालबालिका तथा सुरक्षा कार्यक्रममा यो उपाध्यक्षको कार्यक्रममा एउटा कार्यक्रम समावेश गर्न अनुरोध गर्न चाहन्छु। क्व्होलासोथार गाउँपालिका अध्यक्षबाट छानिएका महिला खेलाडीहरूको प्रशिक्षणलाई पनि यस कार्यक्रममा समावेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभाका सदस्यहरू, प्रस्तुत नीति तथा कार्यक्रम पर छलफल गर्न चाहनुहुने सदस्यहरूले नाम टिपाउन सक्नुहुनेछ। यो हाम्रो लागि एउटा अवसर पनि हो। आज हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले हाम्रो पालिकालाई कता लाँदैछ, कता दिशाबोध गर्दैछ भन्ने कुराको पनि सङ्केत गर्ने हुँदा हामी सबैको ध्यान नीति तथा कार्यक्रममा जरुर रूपमा आज केन्द्रित हुन जरुरी छ। त्यसो भएको हुँदा सम्मानित सभाका सदस्यहरूलाई यो नीति तथा कार्यक्रममा आफ्नो राय, आफ्नो विचार, सल्लाह, सुझाव दिनका लागि म आग्रह गर्न चाहन्छु।
यो नीति तथा कार्यक्रम यहाँ प्रस्तुत भएको यो प्रस्तावित हो, हामीले छलफल गर्न सक्छौँ। सभाका सदस्यहरू प्रस्तुत नीति तथा कार्यक्रम उप छलफल गर्नको लागि सभाका सदस्य श्री सन्तोष घलेलाई समय दिन्छु। समय 3 मिनट।
सम्माननीय अध्यक्षज्यू, यहाँ थुप्रैभन्दा थुप्रै आदरणीय अग्रज व्यक्तिहरूले थुप्रैभन्दा थुप्रै क्वेसनको सवाल जवाब अथवा क्वेसन गरिसक्नु भएको छ। यो क्वेसनमा मात्रै सीमित हुने कि यसलाई चाहिँ कार्यान्वयन पनि हुने? जस्तै यहाँ त थुप्रै सवालहरू छ, यो त कार्यान्वयन हुन अझै बाँकी छ क्या, तर यो समस्यालाई यो प्रस्फुटन गराउनु भएको छ। यो समस्यालाई चाहिँ कतिसम्मको हल गर्ने हो कि यो टिप्पणमा मात्रै सीमित गर्ने हो कि त्यसलाई चाहिँ मुखले भनेर मात्रै सीमित राख्ने हो कि यसलाई समस्या हल गरेर चाहिँ कतिसम्मलाई चाहिँ जनताको हक र हितको लागि कतिसम्मलाई चाहिँ सुरक्षित गर्ने हो, त्यसलाई पनि सुनिश्चित गराइदिनुमा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभाका सदस्यहरूले प्रस्तुत नीति तथा कार्यक्रम उप धेरै समसामयिक विषयहरूमा विषय उठान गर्नुभएको छ। वार्षिक नीति तथा कार्यक्रम 2082-83 प्रस्ताव उप छलफलमा भाग लिने क्रम यही समाप्त हुन्छ। सदस्यहरूले धेरै विषयहरूमा क्व्होलासोथार गाउँपालिकालाई कसरी समृद्ध वैभवशाली बनाउन सकिन्छ भन्ने सन्दर्भमा आफ्नो आफ्नो राय प्रस्तुत गर्नुभएको छ। यो छलफलमा भाग लिनुहुने सबै सदस्यहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सदस्य नारायण गुरुङले पर्यटकीय क्षेत्रसँग जोडिएको एउटा विषय उठान गर्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। क्व्होलासोथार गाउँपालिका आफैमा पर्यटकीय सम्भावना बोकेको गाउँपालिका हो। हामी सबैलाई थाहा भएकै कुरा हो। संसारले चिनेको घलेगाउँ, संसारले चिनेको भुजुङ, पसगाउँ, सिङदी, गिलुङ लगायतका थुप्रै गाउँहरू जो पर्यटकीय सम्भावना बोकेको मात्र होइन, आफूलाई पर्यटकीय क्षेत्रमा अब्बल साबित गरिसकेका गाउँहरू पनि हाम्रै गाउँपालिकामा रहेका छन्। पर्यटकहरू त्यसै ख्यालख्यालमा आउने, ख्यालख्यालमा जाने होइन। पर्यटकहरूलाई भुलाउनको लागि हामीले तत्मुताबिकको विभिन्न किसिमको संरचनाहरू निर्माण गर्ने, विभिन्न सेवा सुविधाहरू बढाउँदै जाने, हामीले त्यो गर्न जरुरी छ। जहाँसम्म लाग्छ यो काइयो झरना यो पटक पटक चाहिँ हामीले विभिन्न किसिमका छलफलहरूमा पनि छलफल चलाउँदै आइराखेका छौँ, यसलाई अगाडि बढाउँदै आइराखेका छौँ। मात्र यति हो कि हामीले हाम्रा सीमित स्रोत साधनबाट एकैचोटि सबै कुराहरूलाई हामीले चाहेर मात्र चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन नसक्ने भए हुँदा क्रमागत रूपमा हामीले जसरी कास्कीले आफ्नो पर्यटकीय क्षेत्रको विकास गरिराखेको छ, मर्स्याङ्दी गाउँपालिकाले गरिराखेको छ, मादी गाउँपालिका कास्कीको मादी गाउँपालिका कर्पु डाँडा आज विकास भइराखेको छ, पर्यटक तान्न सफल भइराखेको छ। त्यसै गरी हामीले त्यही पच्चापले पछ्याउँदै राम्रो कुराको चाहिँ जसको राम्रो कुरा जसको नक्कल गरे पनि हुन्छ भन्ने हिसाबले हामीले पसङको माथिको डाँडा घुम्ने डाँडालाई पनि पर्यटकीय हब बनाउनको लागि पालिका र प्रदेश सरकारसँग जोडेर विभिन्न किसिमका निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ।
र यसपटक फेरि हामीले सुलीकोट अथाह सम्भावना बोकेको बेसी सहरबाट नजिक सुलीकोट पर्यटकीय स्थल क्व्होलासोथार गाउँपालिका वडा नम्बर 1, त्यसलाई चाहिँ हाम्रो कार्यपालिकाको बैठकबाट निर्णय गरेर हामीले योजना पेश गरेर अहिले चाहिँ रकम विनियोजित पनि भएको छ। हामीलाई त्यसलाई पनि एउटा अझ चाहिँ उजागर गर्न गइराखेका छौँ र त्यसलाई चाहिँ प्रचार प्रसार चाहिँ गर्न गइराखेका छौँ। त्यसै गरी आगामी दिनमा हामीले ठुलो चाहिँ एउटा चाहिँ योजनामा कसरी समेट्न सकिन्छ त्यसलाई, त्यो कैयौँ झरनालाई त्यो ढङ्गले चाहिँ पालिकाले चाहिँ सोच बनाएको छ, पालिकाले सोचिराखेको छ। तत्मुताबिक छलफल गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ र यसलाई चाहिँ समन्वयको लागि, यसलाई चाहिँ अगाडि बढाउनको लागि नीति कार्यक्रममा पनि समावेश गरेर लाने कुरा पनि म यहाँ राख्न चाहन्छु। क्व्होलासोथार आफैमा आज आइकोन बनेको छ, आफैमा ब्रान्ड बनेको छ र आफैमा एउटा चिनारी बनेको छ। यो चिनारी हाम्रो गाउँपालिका मात्र चिनारी आज बनेको छैन, कुनै एउटा जिल्लाको मात्र चिनारी बनेको छैन, समग्र गुरुङहरूकै मात्र नभइकन एउटा सबै चाहिँ जात जातिको पनि एउटा यो चाहिँ गन्तव्य स्थल बनिराखेको छ, सबैको ध्यान तानिराखेको छ। आज देशको मात्र होइन, विदेशका टप टप युनिभर्सिटीको पनि, अनुसन्धानकर्ताहरूको पनि, रिसर्चरहरूको पनि, शोधकर्ताहरूको पनि ध्यान तान्न सफल भएको छ। त्यसकारण चाहिँ अब हामी बिस्तारै चाहिँ यसमा जोडी मनासायका साथ विभिन्न पदमार्गमा क्व्होलासोथार गाउँपालिकाले धेरै थोरै रकम चाहिँ लगानी गरेर साझेदारी रूपमा हामी अगाडि बढिराखेका छौँ। यो आफैमा बृहत योजना हो, ठुलो योजना हो। एउटा पालिकाले, एउटा वडाले चाहेर मात्रै चाहिँ एकदम छोटो समयमा सम्पन्न हुने योजना होइन। यसमा कास्की जिल्ला, लमजुङ जिल्ला, मनाङ जिल्ला मिल्न जरुरी छ, सँगसँगै अगाडि बढ्न जरुरी छ जस्तो मलाई लाग्छ। र हामीले रोयल गोर्खा ट्रेक पदमार्ग अन्तर्गत हामीले कास्की, हामीले लमजुङ र मनाङका विभिन्न गाउँपालिकालाई जोड्ने उद्देश्यका साथ हामी चाहिँ त्यो ढङ्गले पदमार्ग निर्माण गर्नको लागि पालिका सँगसँगै अगाडि बढिराखेको छ। म यो कुरा यहाँहरूसँग पनि जानकारी राख्न चाहन्छु। हाम्रो गाउँपालिकाको 9 नम्बर वडा गिलुङ टक्सार, त्यसमा 7 नम्बरको चाहिँ मिल्दोकोट, पसगाउँको घोम्रे डाँडा हुँदै, पले डाँडा हुँदै, तब्रो हुँदै, जुन तब्रो आफैमा चाहिँ एउटा जक्सन, एउटा व्यापारिक केन्द्र, एउटा भेट गर्ने एउटा थलो पनि रहेको छ, जहाँ कास्कीबाट दुधपोखरीदेखि लिएर विभिन्न ठाउँमा जानका लागि मान्छेहरू आउने गर्दछन्। त्यो बाटो हुँदै दुधपोखरीसम्म पुग्ने त्यो पदमार्गमा पनि गाउँपालिका जोडिएको छ। पछिल्लो समय फेरि गुरुङ सम्पदा पदमार्ग अन्तर्गत क्व्होलासोथार गाउँपालिकाको सिङ्दी, पसगाउँ, भुजुङ, गलेगाउँ, घनपोखरादेखि लिएर थुर्जु जाने र दुधपोखरी जाने र गुरुङ देउरालीबाट मनाङको यात्रामा निस्किने पदमार्गमा पनि क्व्होलासोथार गाउँपालिका जोडिएको छ। थुर्जुबाट सिउरुङ गाउँतिर आउने, त्यसै गरी यो गुरुङ सम्पदा पदमार्गको एउटा आइटिनरी कास्कीको चाहिँ मादी गाउँपालिकाको चाहिँ ताङतिङ गाउँबाट तब्रो हुँदै फेरि त्यो अघि यताबाट पले हुँदै जाने बाटोमा जोडिएर अगाडि बढ्ने त्यो सबै बाटोमा जोड्ने प्रयास भइरहेको छ। म त्यो जानकारी गराउन चाहन्छु। र यी प्रयासहरू अब एक्लो प्रयासले मात्र सम्भव छैन। हामी सबै चाहिँ लाग्न जरुरी छ, प्रदेश सरकार लाग्न जरुरी छ, सङ्घीय सरकार लाग्न जरुरी छ। दुधपोखरी आफैमा पवित्र स्थल रहेको छ। त्यो ढङ्गले चाहिँ पछिल्लो समयमा के के चाहिँ गतिविधिहरू पनि अगाडि बढिराखेको छ। म त्यो आग्रह के अरे यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरो मोटरबलको कुरो यहाँले उठाउनु भएको छ। हाम्रो नेपालको चाहिँ नीतिमा, पोलिसीमा केही केही त्रुटिहरू छन्, केही केही पोलिसी इररहरू छन्, त हामीले भोगिराखेका छौँ। कुनै पनि बाटो, कुनै पनि सडक टेन्डरमा जाँदै गर्दा, बहुवर्षीय योजनामा मल्टिइयरमा चाहिँ अगाडि बढ्दै गर्दा त्यो बाटो अन्तर्गत रहेका पुल पुलेसा लगायत अन्य संरचनाहरू सँगसँगै एक किसिमले चाहिँ टेन्डरमा गइदिएको भए, त्यस्तो पोलिसी भइदिएको भए एउटै टाउको दुखाइबाट हामीले विकासको धेरै ढोकाहरू खोल्न सक्थ्यौँ। तर आजको दिनमा विडम्बना छ हाम्रो देशमा, बाटो बन्छ, सडक चाहिँ निर्माण हुन्छ, तर पुल चाहिँ त्यहाँ बन्दैन। पुल पछि बन्छ, पुलको लागि फेरि चाहिँ अर्को टाउको दुखाइ सुरु हुन्छ। त्यसकारण चाहिँ ठुला ठुला योजनाहरू सबै चाहिँ एकैचोटि पालिकाले चाहेर पनि सक्दैन। समन्वयको हिसाबले पालिकाले कहीँ पनि कमी राख्दैन। जहाँसम्म धेरै चाहिँ उठानु भएको कुरो पस्गाउँ हुँदै भुजुङबाट पोखरा जाने दूरीको कमीको हिसाबले, अन्य हिसाब समयको हिसाबले, अरू लागतको हिसाबले पनि यो छोटो बाटो भएको हुँदाखेरि पालिकाको हामी निर्वाचित भएर आइसकेपछि पस्गाउँ भुजुङको बाटो पनि जोडिएको छ। र यसपटक यो आर्थिक वर्षभित्र कतिपय नीति तथा कार्यक्रममा सबै कुराहरू छर्लङ्कित भएर आउने पनि गर्दैन। नीति भनेको एउटा बाटो हो, हैन? नीतिले चाहिँ बजेट माग्छ, हैन? त्यसकारण त्यो ढङ्गले अगाडि बढ्छ। त्यसकारण चाहिँ हामीले पक्कै पनि आगामी वर्षको नीति तथा कार्यक्रम मार्फत चाहिँ जुन किसिमका खोलाहरू हाम्रा पालिकामा रहेका छन्, क्रमशः हामीले सबै आफै निर्माण गर्न सके पनि सकिन्छ, अरू कसैलाई चाहिँ आफै बनाउने सकिन्न, अरूलाई गुहार्ने, त्यो ढङ्गले चाहिँ बनाउने सोचका साथ हामी अगाडि बढेका छौँ। र यसपटक चालु आवामा हामीले चाहिँ एकदमै त्यो सोचका साथ अब हाम्रो 4 नम्बरका नागरिकहरूले जे कुरा उठाइराख्नु भएको छ, जे आवाज बुलन्द गरिराख्नु भएको छ, त्यसलाई सम्बोधन गर्नका खातिर चाहिँ पालिका चाहिँ अगाडि बढ्ने सोचले चाहिँ सोच रहेको म यहाँहरूसँग जानकारी राख्न चाहन्छु। सभासदहरूले सडकको कुरा पनि जोडतोडले उठाउनु भएको छ। हाम्रो पालिकाको सबभन्दा ठुलो समस्या भनेको पूर्वाधारको सडक विच्छेदको समस्या बर्खा लागेपछि जुन हामीले प्रत्येक वर्ष बेहोरिराखेका छौँ, भोगिराखेका छौँ। तर हामीले पछिल्लो वर्ष हामी निर्वाचित भएर आइसकेपछि नागरिकहरूले सहज रूपमा आवाजावत गर्न सकुन्, पाउन् भन्ने उद्देश्यले, ध्येयले पालिकाले चाहिँ डोजर, जेसिबी मेसिन भाडामा लिएरै भए पनि, पालिकाको विकास बजेट कटौती गरेरै भए पनि त्यो खुलाउने ढङ्गले चाहिँ पालिका अगाडि बढेको छ। वैकल्पिक बाटोहरू एकदमै आवश्यक छ। यस पछिल्लो पटक चाहिँ हामीलाई सबभन्दा टाउको दुखाइ भनेको यो पुमाभिर बन्न पुगेको छ। त्यसले चाहिँ हामी सबैको टाउको दुखाउने गरेको छ। भलै त्यो बेसीसरको चाहिँ भूगोलमा पर्छ छ, तर त्यो हाम्रो घाँटी हो। त्यहाँ पहिरो जान साथ हाम्रो आवाज बेसीसरसँग आवाज जावाज, हाम्रो चाहिँ के अरे जिल्ला सदरमुकामसँगको सम्पर्क विच्छेद हुन्छ। नागरिकहरू चाहिँ नागरिकता लिनेदेखि लिएर सारा सारा कुरामा ले समस्या बेहोर्नु पर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि पछि अघिल्लो वर्षदेखि चाहिँ हामी त्यो बाटोलाई सहज बनाउन पनि हामी जोडिराखेका छौँ, हामी चाहिँ त्यहाँ अगाडि बढिराखेका छौँ। र वैकल्पिक बाटोहरू धेरै छन्, धेरै भरपर्दो त छैनन्, हामीले बनाउँदैछौँ। र यसपटक चाहिँ हामीले सोचेको चाहिँ बागलुङपानीदेखि तल नालमा डाँडा हुँदै बेसीसर जाने, यता चाहिँ बिम्दा बेसी हुँदै बेसीसर जाने त्यो बाटोलाई एउटा वैकल्पिक बाटोको रूपमा हामीले हेरेका छौँ, हामीले लिएका छौँ। अब मिसिनले हाम्रो भूगोलमा हामीले खुलाउने, बेसीसर नगरमा समन्वय गर्ने, सहकार्य गर्ने, त्यो ढङ्गले अगाडि बढ्ने वैकल्पिक बाटोलाई पनि नीति कार्यक्रममा जे उठाउनु भएको छ त्यसलाई चाहिँ समेट्ने त्यो ढङ्गले चाहिँ नीति कार्यक्रममा त्यो संशोधन हुनेछ। सभाका सदस्य गीतबहादुर गुरुङले आवासविहीन नागरिकहरूले आवास निर्माणका कुराहरू उठाउनु भएको छ। हाम्रो गाउँपालिकामा आवासै नभएका आवासविहीन धेरै ठुलो सङ्ख्यामा भएको गाउँपालिकासम्म धेरै जानकारी आइसकेको छैन। कतै त्यस्ता छन् भने, वडातिर छन् भने पालिकाको कानसम्म पुर्याइदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। हामीले लमजुङको सदरमुकाम बेसी सहरमा निर्माणाधीन मानव सेवा आश्रममा ठुलो लगानी गरेका छौँ। हाम्रो बजेटको चाहिँ हाम्रो हैसियत अनुसार, हाम्रो औकात अनुसार निर्वाचित भएको चाहिँ भएर आइसकेपछि चाहिँ हामी त्यहाँ जोडेका छौँ। त्यहाँ चाहिँ त्यो जिल्लाकै भएको हुँदा हामीले त्यहाँ लगानी गरेर बेला बेलामा हामीले लगानी पनि गरेका छौँ। हाम्रो नागरिकहरू जो चाहिँ बेसहारा भएका छन्, जो अलिकति चाहिँ ट्रिटमेन्टको चाहिँ जसलाई चाहिँ आवश्यकता परेको छ, ती नागरिकहरूलाई त्यहाँ पुर्याउने काम पनि गरेका छौँ र उपचार पश्चात निको भएपछि सम्बन्धित परिवारलाई, सम्बन्धित गाउँलाई बुझाउँदै आएको पनि म सम्बन्धित सभामा जानकारी गराउन चाहन्छु। अब घरै निर्माण भन्ने कुरो एउटा प्रक्रियाको कुरा हो। यसले चाहिँ समय लिन्छ, प्रोसेस लिन्छ, लागत मात्रै होइन, त्यसलाई पनि एउटा छलफलको विषयवस्तु बनाउन नसकिने होइन। तर तत्काल चाहिँ के खाउँ के लाउँ त्यस्तो छ भने त्यसलाई चाहिँ पालिकाले पक्कै पनि त्यसमा चाहिँ ध्यान दिनेछ। पालिकाको सीमित स्रोत र साधन जे छ, जे कोष पालिकाले खडा गरेको छ त्यसैबाट खर्च हुने गरी होइन पालिकाले त्यस्ता किसिमका चाहिँ समस्याहरूलाई निदान गर्नेछ। म यति कुरा राख्न चाहन्छु। अर्को कुरो पर्यटनकै कुरो छ। अघिल्लो वर्ष हामीले नीति कार्यक्रममा अब कर्पु डाँडा सिङ्दी, सिङ्दी कर्पु डाँडा कुरो पनि उल्लेख गरेका थियौँ। अहिले चाहिँ सम्भावित चाहिँ सबै चाहिँ हामीले लेखेका छैनौँ। तर यो पर्यटन क्षेत्र साँच्चीकै चाहिँ भुजुङमा चाहिँ पर्यटकीय चहलपहल बढ्नको लागि, बढाउनको लागि कर्पु डाँडा चल्नुपर्छ। कर्पु डाँडामा पर्यटकीय गतिविधिहरू बढ्नै पर्छ, सिक्लेसमा बढ्नै पर्छ, ताङतिङमा बढ्नै पर्छ। किनकि यो एउटा लिङ्कमा चल्ने यो एउटा चाहिँ सेवा व्यवसाय हो। कर्पु डाँडाबाट सिङ्दी हुँदै पसौँ हुँदै भुजुङ यता घलेगाउँ, घलेगाउँका यो पर्यटनको दाछिटा भुजुङ हुँदै फेरि पसौँ हुँदै सिङ्दी हुँदै कर्पु डाँडा, त्यो किसिमको चाहिँ मुभमेन्टहरू अबको चाहिँ हाम्रो चुनौती हो, हाम्रो अवसर हो। त्यो ढङ्गले अगाडि बढ्न जरुरी छ। र यसलाई चाहिँ पनि नीति कार्यक्रममा एक किसिमले समावेश गर्नको लागि यसलाई चाहिँ आवश्यक निकाय, सम्बन्धित निकायसँग ठुलो रकमको लागि पहल गर्नको लागि यसलाई भोलिको दिनमा साँच्चीकै कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त्यो ढङ्गले एउटा पहल गर्नको लागि पनि नीति वा कार्यक्रममा पनि यसलाई समावेश भएर आउने कुरा पनि म यहाँ राख्न चाहन्छु। कतिपय कुराहरू नीति र कार्यक्रमले चाहेर नचाहेर सबै कुरा बोलेको हुँदैन। कतिपय कुराहरू नीति र कार्यक्रम नआए पनि त्यो बोलिराखेको हुन्छ, त्यो अगाडि बढिराखेको हुन्छ। म यो यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु, गराउँ। र अघिल्लो वर्ष हामीले पनि बजेटको पालिकाले पनि व्यवस्था गरेको र वडाले पनि गरेको, त्यो पालिकाको नजरमा परेकै छ, त्यो नपरेको होइन। म त्यति मात्रै राख्न चाहन्छु। अब सम्बन्धित निकायसँग सरोकार के अरे समन्वय गर्ने, त्यो ढङ्गले नीति र कार्यक्रममा पहल गर्ने हिसाबले आउने कुरा नि म यहाँसँग राख्न चाहन्छु। अब सभाका सदस्य लक्ष्मण गुरुङले पनि असाध्यै समसामयिक कुरा उठाउनु भएको छ। विकास भनेको भौतिक विकास मात्र होइन, पूर्वाधारको विकास मात्र होइन, डोजरलाई मात्र हामीले विकास भन्ने होइन। हामीले डोजरलाई मात्र विकास देखिराखेका छौँ, भनिराखेका छौँ। त्यसकारण चाहिँ मानवीय विकासका कुराहरू, सामाजिक पक्षका कुराहरू पनि उत्तिकै उजागर गर्नु, मानवीय मूल्य मान्य उत्तिकै स्थापना गर्नु जरुरी छ। हाम्रो समाज चाहिँ अमानवीय असामाजिक भयो भने हामी समाजमा रहनु नरहनु के अर्थ हुन्छ? केही अर्थ हुँदैन। जतिसुकै चिल्ला बाटाहरू हुन्, जतिसुकै अग्ला भवनहरू हुन्, होइन, कुनै अर्थ हुँदैन। त्यसकारण चाहिँ हामी मानव जीवनलाई पनि हामीले चाहिँ एकदमै चाहिँ महत्त्व दिन जरुरी छ। हामीले भुजुङमा स्कुलमा क्षेत्रमा, होस्टेलको क्षेत्रमा पटक पटक चाहिँ त्यो अर्थिङ गएको हुँदा अर्थिङ आउने क्रम नरोकिँदा हामीले त्यो अर्थिङको व्यवस्था गरेका छौँ। र यस्तो अब उहाँले उठाउनु भएका अर्थिङका कुराहरूलाई पनि हाम्रो बजेटको चाहिँ सीमा र दायराभित्र राखेर आगामी दिनमा के गर्न चाहिन्छ थप छलको माध्यमबाट अगाडि बढ्ने यहाँसँग अनुरोध गर्न चाहन्छु। सभाका सदस्य आशवीर गुरुङले असाध्यै चाहिँ पेचिलो चाहिँ विषयमा विषय उठान गर्नुभएको छ। शिक्षा सबैभन्दा ठुलो चुनौती आज शिक्षामा छ र सबैभन्दा ठुलो चुनौती पनि चाहिँ त्यसैमा छ, अवसर पनि त्यसैमा खोज्नु जरुरी छ। त्यसकारण चाहिँ अब अहिले उहाँले भन्नुभएको छ मर्जको कुराहरू, हाम्रो यो मर्जको कुरा उठाइएको त्यति नयाँ होइन, उठिराखेकै छ। तर मलाई लाग्छ मर्ज हाम्रो गाउँपालिकाको भूगोललाई निहाल्दा विचार गर्दा त्यति सजिलै चाहिँ हामीले सकिहाल्ने स्थिति म देखिराखेको छैन, हामीले देखिराखेका छैनौँ।
पालिकाले देखिराखेको छैन। तथापि कसरी चाहिँ के गर्न सकिन्छ भन्ने कुरामा पालिका अत्यन्तै चाहिँ चिन्तित छ। म त्यो यहाँ राख्न चाहन्छु। अब हामी एउटा छलफल, थप छलफलको माध्यमबाट, थप चाहिँ विज्ञहरूको चाहिँ राय सुझावको माध्यमबाट अब त्यतिकै चाहिँ हचुवामा मर्चमा जाने भन्दा पनि एउटा रिपोर्टको आधारमा, एउटा प्रतिवेदनको आधारमा, प्रतिवेदनले के भन्छ, कुन मोडलको भन्छ होइन, त्यो ढङ्गले चाहिँ अब छलफललाई पनि पक्कै पनि हामी अगाडि बढाउनेछौँ, हामी अगाडि जानेछौँ। र अहिले हामी सबैले थाहा भएको कुरो, विद्यालय शिक्षा विधेयक सङ्घीय संसदमा छलफलमा चलिराखेको छ। त्यो चाहिँ एउटा चाहिँ छलफलकै क्रममा रहेको छ। मलाई लाग्छ शिक्षा क्षेत्रमा रहेका व्यतिथि विकृति जे जे छन्, जे जे आज हामीले भोगिराखेका छौँ, त्यसलाई चाहिँ धेरै हदसम्म यो शिक्षा विधेयक चाहिँ पारित भइसकेपछि यो पक्कै पनि यसले धेरै चाहिँ समाधान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र सडकको कुराहरू अघि मैले भने, सबै सडकहरू नीतिले समेट्ने भन्ने हुँदैन, तर पनि हामीले बार बार चाहिँ हामीले समेट्दै आइराखेका छौँ। जहाँसम्म उहाँले खुमिरो फुलमो सडकलाई भन्नुभएको छ, त्यसमा त्यस सडकको चाहिँ स्तरोन्नतिको लागि पालिका चाहिँ पछि हटेको छैन। अहिले 3 नम्बरमै उहाँकै वडामा हामीले समपूरक योजना अन्तर्गत, प्रदेशको समपूरक योजना अन्तर्गत उच्च प्राथमिकता राखेर प्रदेश चाहिँ 60-40को चाहिँ जुन अनुपात छ त्यसमा चाहिँ कामदु भन्ने गाउँमा मोटर बाटो पुर्याउनको लागि प्रदेश सरकारबाट, गण्डकी प्रदेश सरकारबाट 60 लाख र क्व्होलासोथार गाउँबाट 40 लाखको चाहिँ बजेटको व्यवस्था पनि गरेका छौँ। त्यसकारण चाहिँ हामी एक किसिमले ध्यान दिएर चाहिँ अगाडि बढेका छौँ। म त्यो पनि यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को खासदेवी गुरुङ जो हाम्रो सम्मानित सभाको सदस्य हुनुहुन्छ, शिक्षा क्षेत्रसँग सम्बन्धित उहाँले प्रश्न उठाउनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण विषय हाम्रो समाजमा, हाम्रो विद्यालयमा आज कुनै रहेको छ त्यो अङ्ग्रेजी रहेको छ, त्यो गणित रहेको छ, त्यो विज्ञान रहेको छ। र विज्ञान, गणित र अङ्ग्रेजीका शिक्षकहरू पाउन यति चाहिँ मुस्किल आज हामीलाई भएको छ कि हामीलाई चाहिँ एकदमै गाह्रो भएको छ। पटक पटक चाहिँ हामीले निवेदन आह्वान गर्दा पनि हामीले पाउन सकिराखेका छैनौँ। यो एउटा चाहिँ विडम्बना हो हाम्रो स्थानीय नानी बाबुहरूको, स्थानीय युवा युवतीहरूको। वास्तवमा अब यो तारतम्यता यो विज्ञान विषयसँग, यो गणित विषयसँग, अङ्ग्रेजी विषयसँग त्यो सँगसँगै अगाडि जान नसकेको कारणले गर्दा पनि धेरै टाढाबाट हामीले शिक्षक ल्याउनु पर्ने समस्या हामीले हाम्रो विद्यालय झेलिराखेको छ। अब जहाँसम्म यो शिक्षण अनुमति पत्र नभएको सवालमा सन्दर्भमा हामी सबै कानुनले बाँधिएका छौँ। हामीले राज गर्ने भनेको कानुनकै दायराभित्र रहेर हो, कानुनभन्दा माथि कोही पनि छैन। कानुनले जे भनेको छ हामीले गर्ने त्यही हो। समस्या भोग्दा भोग्दै पनि हामीले चाहेर सबै ढोकाहरू खोल्न सक्दैनौँ। जहाँसम्म लाग्छ यो शिक्षा विधेयक अघि मैले जे भने त्यो पारित भइसकेपछि केही न केही सम्बोधन हुनेछ भन्ने मलाई पनि लागेको छ। म त्यो कुरा पनि राख्न चाहन्छु। अब कुन पालिकाले के गरेको छ त्यो पनि अब उहाँले के के भन्नुभएको छ होइन, त्यो अब त्यसमा ध्यानाकर्षण पक्कै भएको छ। टाउको दुखाइ पक्कै एउटा स्कुलको मात्रै टाउको दुखाइ होइन, एउटा विद्यालय व्यवस्थापन समितिको मात्रै टाउको दुखाइ, हेडमास्टरको मात्र शिक्षकहरूको मात्रै टाउको दुखाइ होइन, त्यो सिङ्गो पालिकाको टाउको दुखाइ भएको छ, त्यसमा ध्यानाकर्षण भएको छ। अर्को कुरो सभाका सदस्य श्री गङ्गाबहादुर घलेले यो भाषा कला संस्कृतिको चाहिँ कुरो उठाउनु भएको छ। यो गुरुङ भाषाको पाठ्यक्रमको कुरा गर्नुभएको छ। हामीले स्थानीय पाठ्यक्रमलाई जुन हाम्रो अधिकार थियो त्यसलाई चाहिँ हामीले चाहिँ लागू गरेका छौँ। स्थानीय पाठ्यक्रम पुस्तक हामीले बनाइसकेका छैनौँ। तर अस्ति चाहिँ तमुहिला छोद्दी गुरुङ राष्ट्रिय परिषदसँग पालिकामै एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम मार्फतबाट कसरी अगाडि बढ्न सकिन्छ, कसरी जान सकिन्छ भन्ने केही केही फिडब्याक पनि आएको छ। भलै यो नगरी पनि हुँदैन, तर हामीले चाहे जस्तो मात्रै फेरि सललल चाहिँ अगाडि बढ्ने विषय यो क्षेत्र पनि यो होइन। यसले ठुलो चाहिँ छलफल चाहिँ माग गर्छ। यस्ता विषयहरूले छलफल गरेर आगामी दिनमा के गर्न सकिन्छ, पक्कै पनि यसमा थप छलफल हुने नै छ। म यो कुरा राख्न चाहन्छु। सोमबहादुर गुरुङ हाम्रो सभाको सदस्यहरूले सामाजिक दलित महिला तथा बालबालिका र सामाजिक सुरक्षा भत्ता वडा वडामा वितरण गर्ने कुरो, निरन्तरता दिइनेछ भन्ने कुरो प्रस्तुत नीति तथा कार्यक्रममा आएको र वडामा नआएको भन्ने कुरा गर्नुभएको छ। मलाई जानकारी भएसम्म हामी एक नम्बर पनि हामीले पुगेका छौँ, एक नम्बर पनि डाँडामा हामीले गएर बाँडेका छौँ। हामीले एक नम्बरमा घरमा वडामा मात्र होइन, हामीले घर घरमा पनि गएर बाँडेका छौँ। 80 वर्ष 90 वर्षका भएकोमा स्वयं आफै गएर कहिलेकाहीँ चाहिँ के अरे समय मिल्दासम्म ब्याङ्कसँगको सहकार्यमा हाम्रो पालिका समन्वयमा हामीले बाँडिराखेका छौँ रापसीदेखि लिएर। म त्यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब ब्याङ्कको कुराहरू, ब्याङ्क छुट्टै संस्था भएको कुरा हुँदाखेरि के के कुराहरू फरक हुन सक्छन्, के के कुरा पृथक हुन सक्छन्, त्यो म यहाँसँग आग्रह गर्न चाहन्छु। अब श्रीप्रसाद मगर जो हाम्रो चाहिँ सामान्य सभाका सदस्य हुनुहुन्छ, मालिङ हुँदै डडुवा जोड्ने बाटो उहाँले भन्नुभएको छ। हाम्रो सिमाना मिदिङ खोलासम्म हो, मिदिङ खोला पारी मध्य नेपाल हो, त्यहाँ समन्वय पनि जरुरी छ। यस्ता किसिमको अन्तरपालिका स्तरीय बाटोहरूले समन्वय खोज्छ होइन, पक्कै पनि ध्यान पुगेको छ। खोलासम्म अघिल्लो वर्ष पनि हामीले त्यहाँ अस्थायी रूपमा भनी मोटर पुर्याउने काम हामीले गरेका छौँ, पक्कै पनि ध्यान पुगेको छ। म त्यो कुरा राख्न चाहन्छु। अब सैलुङ हुँदै गिलुङ जाने झुलुङ्गे पुल, यहाँले झुलुङ्गे पुल कुरा उठाउनु भएको छ। झुलुङ्गे पुलको सन्दर्भमा हाम्रो एउटा मोडेल स्थानीय सरकारको 13%, स्थानीय श्रम जनताको श्रमदान 2% र 85% सङ्घीय सरकारको त्यो मोडलमा चाहिँ धेरै चाहिँ यहाँ चाहिँ झुलुङ्गे पुलहरूको निर्माण भएको छ, निर्माण सम्पन्न भएको छ। सिङदीमा सम्पन्न भएको छ, यहाँ भोजेमा सम्पन्न भएको छ, भुजुङमा सम्पन्न भएको छ, मालिङमा सम्पन्न भएको छ। तर चाहिँ हामीले स्थानीय सरकारको तर्फबाट बेहोर्नुपर्ने सबै व्यवहारहरू हामीले चाहिँ बेहोरिसकेका छौँ, हामीले चाहिँ के अरे भनिसकेका छौँ। त्यसो हुँदाखेरि म साथीहरूसँग चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हाम्रो त्यहाँ चाहिँ सबै ठाउँमा हाम्रो पेमेन्ट भएको छैन, सबै ठाउँमा हाम्रो चाहिँ त्यहाँ तिरनतारन भएको छैन। एउटा समस्याको रूपमा रहेको छ। केही केही आएको पैसाहरूलाई, केही केही आएको रकमहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ मिलाउँदै पनि गएका छौँ। र जहाँसम्म यहाँले उठाउनु भएको चाहिँ झुलुङ्गे पुलको, त्यसमा अब पालिकाको पक्कै पनि ध्यान जान्छ। म त्यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यति कुरो म राख्न चाहन्छु। पर्तमाया गुरुङ जो हाम्रो सामान्य सभाको सदस्य हुनुहुन्छ, उहाँले पनि चाहिँ महिला खेलाडीसँग सम्बन्धित चाहिँ कुराको उठान गर्नुभएको छ। वास्तवमा हामी मानव पूर्ण हुन लागि, पूर्णता प्राप्त गर्नको लागि हाम्रो सबै पक्षहरूको चाहिँ विकास हुन जरुरी छ होइन। सबै पक्षहरू उत्तिकै चाहिँ सशक्त ढङ्गले अगाडि बढ्न जरुरी छ। एउटा मात्रै पक्ष सशक्त हुँदा कदापि हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो शरीरमा हाम्रो हात मात्र चाहिँ बलियो हुँदा, खुट्टा लुलो भयो, लङ्गडो भयो भने हामी हिँड्न सक्दैनौँ, कान के अरे कमजोर हुँदा सुन्न सक्दैनौँ। सबै अङ्गहरू प्रत्यङ्ग उत्तिकै चाहिँ सशक्त हुन जरुरी छ। त्यसरी नै यो खेलको क्षेत्रमा पनि उत्तिकै चाहिँ ध्यान जानु जरुरी छ। र पालिकाले क्व्होलासोथार गाउँपालिकामा एकदमै फुटबललाई उच्च प्राथमिकता राखेको छ। विभिन्न किसिमका महिलाहरूलाई अन्तर्राष्ट्रिय ख्यातिप्राप्त एउटा रेफ्रीहरू चाहिँ ल्याएर पनि चाहिँ विभिन्न किसिमका तालिमहरू सबै वडा के अरे वडाबाट समेट्ने गरी हामीले सञ्चालन गर्दै आइराखेको पनि छौँ। म त्यो कुरा राख्न चाहन्छु। जहाँसम्म चाहिँ यो एउटा चाहिँ कार्यक्रम भन्नुभएको छ, त्यसमा चाहिँ के सकिन्छ होइन, त्यसलाई चाहिँ अब बजेटको चाहिँ दायरा हेरेर अब कुन शीर्षकबाट के हुन्छ त्यो ढङ्गले पक्कै पनि थप छलफल चाहिँ हुने नै छ। म त आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अर्को कुरो, सन्तोष घले हाम्रो सामान्य सभाको सदस्य हुनुहुन्छ, उहाँले चाहिँ नीति तथा कार्यक्रम कार्यान्वयन गर्नुपर्ने भन्नुभएको छ। यो नीति तथा कार्यक्रम चाहिँ कार्यान्वयन गर्नकै लागि हो। हुन त कति सकिन्छ सकिन्न, आर्थिक वर्षको अन्तिममा गएर यसको हिसाब किताब हुन्छ। हामीले पुँजीगत कति खर्च गर्छौँ अनि त्यसको छिनोफानो हिसाब किताब फरफराक वर्ष आर्थिक वर्ष समाप्त हुँदै गर्दा त्यो हुन्छ है। त्यस कारण त्यसको लागि चाहिँ मलाई लाग्छ हामी सबै उत्तिकै लाग्न जरुरी छ, वडा उत्तिकै लाग्न जरुरी छ, पालिका उत्तिकै लाग्न जरुरी छ, समन्वयको उत्तिकै खाँचो छ, प्रदेशसँग समन्वय गर्ने, केन्द्रसँग समन्वय, सबै चाहिँ सरकारहरूसँग, पक्षहरूसँग, कार्यालयहरूसँग समन्वय गर्ने उत्तिकै छ। त्यो ढङ्गले चाहिँ अगाडि बढ्यौँ भने ती कार्यक्रम चाहिँमा धेरै हदसम्म हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अर्को कुरो यहाँ कालो तारको कुराहरू पनि उठेको छ। कालो तारको सवालमा सन्दर्भमा पालिका आफैले सबैभन्दा पनि, पालिका आफैले सबै गर्नुभन्दा पनि मलाई लाग्छ नेपाल विद्युत प्राधिकरण, प्रदेश सरकार र अन्य सम्बन्धित निकायहरूसँग समन्वय गरेर अगाडि बढ्ने म यो सम्मानित सभामा म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तर हामीले यहाँ धेरै कुरा राखिरहँदा, धेरै कुरो भनिरहँदा अझै चाहिँ यहाँले दिएको सुझावमा अझ चाहिँ पालिकाको कामलाई कसरी अझ चाहिँ राम्रो गर्न सकिन्छ, कसरी चाहिँ यसलाई चाहिँ अझ चाहिँ चुस्त र दुरुस्त बनाउन सकिन्छ र नागरिकको पक्षमा चाहिँ अलि बढीभन्दा बढी लान सकिन्छ भन्ने हिसाबले यहाँहरूको चाहिँ भनाइबाट विभिन्न पक्षमा यहाँले जे कुरा उठान गर्नुभएको छ, हामीले एक स्वरता पालिकाले गरिराखेको होला, तर त्यतिले मात्र नपुगेको हुन सक्छ। यो सभाबाट प्राप्त हुने नीति तथा कार्यक्रममा प्रस्तुत भएका विषयहरू उप, पक्षहरू उप जे जे चाहिँ राय सल्लाह सुझाव दिनुभएको छ, राय सल्लाह सुझाव दिनुहुने सम्पूर्ण सम्मानित सभाका सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँले दिनुभएको सल्लाह सुझावलाई हामी फिडब्याकको रूपमा, पृष्ठपोषणको रूपमा ग्रहण गर्दै लिँदै गर्दै आगामी दिनमा नीति कार्यक्रम तर्जुमा गर्दा अझ थप सशक्त ढङ्गले हामीलाई अगाडि बढ्नको लागि यसलाई पक्कै टेवा दिनेछ भन्ने विश्वास मैले लिएको छु। सभाका सदस्यहरू, भर्खरै सम्मानित सभा समक्ष पेश भएको प्रस्ताव उप छलफलमा समावेश भएका नीतिहरूलाई संशोधन सहित गण्डकी प्रदेश गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम वार्षिक नीति तथा कार्यक्रम 2082-83 को प्रस्तावलाई सभामा निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। सभाका सदस्यहरू हुन्न भन्ने आवाज सुनिएन। तसर्थ वार्षिक नीति तथा कार्यक्रम 2082-83 को प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, मिति 2082 3/10 गते 6 बजेबाट, बेलुका 6 बजेबाट सुरु भएको गाउँ सभाको 18औं अधिवेशन बजेट अधिवेशनको दोस्रो बैठक मिति 2082 3/10 गते 2082 3/10 गते दोस्रो बैठक मिति 2082 3/10 गते राति 9:30 बजे बस्ने गरी पहिलो बैठक समापन भएको घोषणा गर्दछु। धन्यवाद।